आजको क्लासमा हामीहरू छलफल गर्नेछौँ बीबीएस फोर्थ इयर अन्तर्गत रहेको subject fundamental of corporate finance अन्तर्गत रहेको च्याप्टर 5 यानि कि common stock and investment banking process अर्थात् साधारण सेयर तथा लगानी ब्याङ्किङ प्रक्रियाको बारेमा, जुन च्याप्टरबाट चाहिँ हामीहरूले विगतको डाटालाई हेऱ्यौँ भने नि क्रमशः 4 वर्ष 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम सोधिरहेको छ क्या। यानि कि 2074 सालमा पनि, 75 सालमा पनि, 76 सालमा पनि र 77 सालमा पनि यो च्याप्टरबाट चाहिँ 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम सोधिरहेको छ हैन। त्यही भएर भरे हामीले जब प्रब्लमहरू सल्भ गर्छौँ नि, सुरुमा चाहिँ हामीहरू यो च्याप्टरबाट सोधिएका 15 मार्क्सका लङ न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न सिक्छौँ। ल, यो च्याप्टरबाट यदि केही कथम लङ न्युमेरिकल प्रब्लम 15 मार्क्समा आएन भने पनि 10 मार्क्सको एउटा न्युमेरिकल प्रब्लम चाहिँ आउँछ आउँछ क्या। त्यही भएर सुरुमा चाहिँ हामीहरू 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्छौँ हैन। त्यहाँभन्दा पछाडि यो च्याप्टरसित जोडिएका 10 मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई पनि हामीहरू सल्भ गर्न सिक्नेछौँ। सबैभन्दा सुरुमा हामीहरू यो च्याप्टरसित जोडिएका फर्मुलाहरूलाई बुझौँ अनि जब हामीहरूले फर्मुलाहरूलाई बुझिसकेर यो च्याप्टरसित जोडिएका र फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न थाल्छौँ नि, तब यो च्याप्टरको कन्सेप्टहरू हामीहरू क्लियरली रूपमा बुझिहाल्छौँ। त्यही भएर सुरुमै चाहिँ मैले यो च्याप्टरको कन्सेप्टलाई कोट्याउन थालिनँ। ल, सबैभन्दा सुरुमा यहाँ हेरौँ, मैले लगिहालेँ लगातार यो फर्मुलाहरूको बारेमा बुझौँ। यो च्याप्टरलाई मैले जम्मा 5वटा भागमा विभाजन गरेको छ। ल, 5वटा भागमा विभाजित भएर हामीहरू यो च्याप्टरबाट सोधिने न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्छौँ। पहिले अहिले सुन्दै मात्रै जाउँ, केही छैन। यो विश्व ब्रह्माण्डको सबैभन्दा सजिलो च्याप्टर कुन हो भनेर क्वेसन यदि कसैले सोध्यो भने बीबीएस फोर्थ इयरको फाइनान्सको common stock and investment banking process अर्थात् साधारण सेयर तथा लगानी ब्याङ्किङ प्रक्रिया हो है। योभन्दा सजिलो च्याप्टर चाहिँ यो विश्व ब्रह्माण्डमा काहीँ पनि छैन है भनेर उत्तर दिँदा पनि फरक पर्दैन है, त्यति सजिलो च्याप्टर छ। अहिले जस्ट तपाईँहरू सुन्नु मात्रै होइन, मैले भनेको सुन्दै मात्रै जानु, फर्मुलाहरूको बारेमा पनि त्यति ध्यान दिनु पर्दैन। भरे म जब न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न थाल्छु, हामीहरू जब न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न थाल्छौँ नि, तब तपाईँहरूलाई लाग्छ कि साँच्चै हो रहेछ यो च्याप्टर त अति नै सजिलो रहेछ भन्ने कुरा तपाईँहरूले पनि बुझिहाल्नुहुन्छ है। त्यतिखेर सबैभन्दा पहिलो पाटो छ यहाँ हेर्नु ल, भोटिङ सिस्टम छ पहिलो, हामीहरूको मतदान प्रक्रियाहरूको बारेमा हामीहरू यहाँनिर सिक्छौँ होइन। त्यहाँभन्दा पछाडि दोस्रो पाटोमा हामीहरू सेयर होल्डर इक्विटी एकाउन्ट बनाउन सिक्छौँ, इन ब्यालेन्स सिटमा कसरी हुँदो रहेछ त सेयर होल्डर इक्विटी भनेर त्यो सिक्छौँ होइन। यो आयो भने चाहिँ हामीलाई 10 मार्क्सको एउटा प्रब्लम सोध्छ योसित रिलेटेड आयो भने चाहिँ होइन। त्यहाँभन्दा पछाडि तेस्रो पाटो छ हामीहरूको सबैभन्दा इम्पोर्टेन्ट, यो च्याप्टरबाट 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम आयो भने चाहिँ यहीँबाट आउँछ ल, यही पाटो तेस्रो पाटोबाट यानि कि राइट्स अफरिङबाट आउँछ होइन। राइट्स अफरिङको बारेमा पनि हामीहरू बुझ्छौँ। भरे प्रब्लमहरू सल्भ गर्न थाल्दाखेरि पहिले हामीहरू यहीसित रिलेटेड प्रब्लमहरू सल्भ गर्छौँ, किनभने 15 मार्क्समा सोधिएका न्युमेरिकल प्रब्लमहरू सबै यहीसित रिलेटेड छन्, राइट्स अफरिङसितै रिलेटेड छन्। त्यहाँभन्दा पछाडि इनिसियल पब्लिक अफरिङ क्या आइपिओहरूको बारेमा त हामीलाई थाहा छ। त्यो आइपिओहरू जारी गर्दा चाहिँ कतिवटा सेयर कुनै पनि कम्पनीले बेच्यो भन्ने कुरा निकाल्छौँ, number of share to be issued होइन, कतिवटा इस्युड गरेको बेच्नका लागि ठिक पारेको भन्ने कुरा निकाल्छौँ। अहिले जस्ट हेरौँ मात्रै, सुनौँ मात्रै। त्यहाँभन्दा पछाडि gain or loss to the underwriter भनेको छ नि, कुनै पनि कम्पनीले आइपिओहरू खुलायो, सेयरहरू बेच्नु पर्यो भने अर्को एउटा मध्यस्थकर्ता खुटाइदिन्छ, खटाउनु पर्छ क्या त्यो अन्डरराइटर होइन। त्यो अन्डरराइटरलाई चाहिँ कति नाफा नोक्सान भयो त त्यो कारोबार गरे बापत भनेर त्यो पनि हामीहरू यहाँनिर निकाल्न सिक्छौँ। ल, सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो भनेको 15 मार्क्सको लागि चाहिँ राइट्स अफरिङ हो। ल, सुरुबाट म भन्दै जान्छु, जस्ट तपाईँहरू सुन्दै जानु, भरे हिसाबहरू सल्भ गर्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो है भन्छु म। तपाईँहरूले चाहिँ त्यहाँनिर अलिकति विशेष फोकस दिनुभयो भने 15 मार्क्सको प्रब्लम यहाँबाट आयो भने चाहिँ 100% ग्यारेन्टी छ कि तपाईँहरूले मिलाउनुहुन्छ। सबैभन्दा सुरुमा म जान्छु भोटिङ सिस्टममा गइहालेँ। ल, जस्ट यसलाई सुन्नु मात्रै, केही बुझिराख्नु पर्दैन यसको बारेमा। भोटिङ सिस्टममा म गएँ। भोटिङ सिस्टम भनेको चाहिँ के हो भने कुनै पनि कम्पनीहरूको सञ्चालक समितिमा त्यो बोर्ड अफ डिरेक्टरहरू बस्छन् नि त होइन, मुख्य मान्छेहरू बस्छन् नि त हो। त्यो मुख्य मान्छेहरू चाहिँ छनौट चाहिँ कसले गर्छ त भन्दाखेरि त्यही कम्पनीका सेयर होल्डरहरूले छनौट गर्ने हो क्या। अब सेयर होल्डरहरूले त्यो सञ्चालक समितिमा त्यो डिरेक्टरहरू छनौट गर्दाखेरि चाहिँ कतिवटा भोटको आवश्यक पर्छ त, त्यतिकै त छनौट गर्न सकिँदैन, भोट हाल्नुपर्ने हुन्छ। त्यो भोट हाल्दा चाहिँ कति भोटको आवश्यकता पर्छ भन्ने कुरा चाहिँ हामीहरू यहाँनिर निकाल्न सिक्छौँ। त्यो छनौट गर्ने प्रक्रिया जम्मा दुई किसिमको छ क्या। एउटा क्युमुलेटिभ भोटिङ सिस्टम भन्ने छ, सञ्चयी मतदान प्रणाली भन्ने छ। अर्को नन क्युमुलेटिभ भोटिङ प्रोसिड्युर भन्ने छ। नन क्युमुलेटिभलाई मेजोरिटी भोटिङ रुल्स पनि भन्छ। ल, यो नन क्युमुलेटिभ भन्नु र मेजोरिटी भन्नु एउटै हो। सञ्चालक समितिमा बोर्ड अफ डिरेक्टर छनौट गर्दाखेरि कतिवटा भोटको आवश्यक पर्छ भनेर निकाल्नका लागि यो फर्मुला छ क्या। क्युमुलेटिभ भोटिङ सिस्टममा 2 मार्क्समा आउन सक्छ होला योबाट। त्यही भएर फर्मुलाहरू चाहिँ भरे अहिले यो सुन्नु मात्रै, यो जान्नै पर्छ पनि म अहिले भन्दिनँ। यहाँ हेरौँ त, सञ्चालक समितिमा होइन डिरेक्टर छनौट गर्नका लागि कतिवटा भोट अथवा सेयरको, एउटा सेयर बराबर एउटा भोट हुन्छ होइन, त्यही सेयर भनेकै भोट हो। यहाँनिर कतिवटा भोट अथवा सेयरको आवश्यक पर्छ भनेर निकाल्नका लागि क्युमुलेटिभ भोटिङ सिस्टममा रिक्वायर, आरइक्यू भनेको रिक्वायर होइन, desired N divide by has plus one plus one छ क्या। आरइक्यू भनेको require number of share or vote हो क्या, कतिवटा सेयर अथवा भोटको आवश्यक पर्छ, त्यो सेयर भनेकै भोट होला, एउटा सेयर बराबर एउटा भोट हुन्छ जहिले पनि। आरइक्यू भनेको चाहिँ रिक्वायर नम्बर अफ सेयर अथवा भोट, कति भोटको आवश्यकता पर्छ त। डिजायर्ड भनेको डिजायर्ड नम्बर अफ डिरेक्टर क्या, कतिवटा डिरेक्टर छनौट गर्नुपर्ने हो त होइन, कतिवटा डिरेक्टर छनौट गर्न आँटेको हो त, त्यो डिरेक्टर छनौट गर्नका लागि आवश्यक पर्ने भोट कति हो त भनेर निकालेको होला। यो एन भनेको चाहिँ total number of share in the company क्या, कम्पनीको टोटल नम्बर अफ सेयर भनेको एन हो। ह्याज भनेको जम्मा बोर्ड अफ डिरेक्टरमा कतिजना उम्मेदवार उठेका छन् त सञ्चालक समितिमा होइन, त्यो डिरेक्टरहरू चाहिँ कतिजना रहने व्यवस्था छ त्यसलाई ह्याज भनिन्छ क्या। 9जना, 10जना, 11जना जति पनि हुन्छन् नि त त्यसलाई ह्याजले डिनोट गरिन्छ। प्लस वान प्लस वान त भइहाल्यो होइन। अब 10जना उठेका छन् भने यो ह्याजको ठाउँमा 10 राख्छौँ। अब 10जना मध्ये हामीले कतिजना छान्नुपर्ने हो त, एकजना दुईजना कति हुन्छ नि त, त्यो यहाँनिर हामीहरू राख्छौँ ल। एकजना छान्नु, 10जना मध्ये हामीहरू एकजना छान्दैछौँ भने डिजायरमा के भयो, 1 भयो। त्यो एकजना छान्नका लागि चाहिँ कति आवश्यक पर्छ त भोट अथवा सेयर भनेर यसरी यो फर्मुला लाएर हामीहरू निकाल्छौँ। कुन भोटिङ सिस्टममा, क्युमुलेटिभ भोटिङ सिस्टममा त्यस्तो हुन्छ ल। यहाँनिर मैले लेखिदिएकै पनि छु, हेरौँ त। वेयर डिइएस भनेको desired number of director भनेको कतिवटा छ त हामीहरूको लक्ष्य चाहिँ, कतिजना डिरेक्टर चाहिँ हामीले छान्ने लक्ष्य उद्देश्य लिएका छौँ त भन्ने नि डिजायर्ड नम्बर अफ डिरेक्टर होला। अनि आरइक्यू भनेको रिक्वायर नम्बर अफ सेयर अथवा vote to elect one director क्या, एउटा डिरेक्टरलाई छनौट गर्नका लागि कतिवटा सेयर अथवा भोट चाहिन्छ त्यही नै आरइक्यू हो होइन, फर्मुला छँदैछ। अनि एन भनेको चाहिँ जम्मा यो कम्पनीमा भएको जम्मा सेयरको सङ्ख्या हो। कम्पनीमा भएको जम्मा सेयरको सङ्ख्या भनेकै जम्मा भोटको सङ्ख्यालाई एउटा सेयर बराबर एक भोट हुन्छ नि त जहिले पनि, त्यो कुरा पनि बुझिराखौँ। एन भनेको के रहेछ, total number of share or vote, त्यही भइहाल्यो। सेयर भन्नु र भोट भन्नु एउटै हो। एउटा सेयर बराबर एउटा भोट छ भने 1 लाख किता सेयर त्यो कम्पनीमा छ भने 1 लाखवटा भोट रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ह्याज भनेको चाहिँ कतिवटा डिरेक्टर चाहिँ छनौट गर्नुपर्ने हो त, जम्मा कतिवटा डिरेक्टर रहने व्यवस्था छ त सञ्चालक समितिमा होइन, त्यही हो ल। ह्याज भनेको total number of director to be elected, एउटा इलेक्सनमा कतिजना डिरेक्टर चाहिँ उठ्न खोज्दैछन् त, उम्मेदवारहरूको सङ्ख्या चाहिँ कति छ त भन्ने कुरा चाहिँ ह्याजले जनाउँछ ल। यो चाहिँ भयो क्युमुलेटिभ भोटिङ सिस्टममा क्या, सञ्चयी मतदान प्रणालीमा के रहेछ, रिक्वायर निकाल्ने formula desired N divide by has plus one plus one। यो वानका बारेमा त बुझिराख्नु पर्दैन, यो फर्मुलाबाट डाइरेक्ट आएको होला। अब यहाँ हेर्नु, नन क्युमुलेटिभ भोटिङ सिस्टम, असञ्चयी मतदान प्रणाली अथवा मेजोरिटी रुल्समा चाहिँ कसरी हुन्छ भनेदेखि हामीले एउटा डिरेक्टरलाई छनौट गर्नका लागि कति भोट अथवा सेयर चाहिन्छ भनेर निकाल्नका लागि नि N by two plus one direct यति गर्दा भइहाल्यो। कम्पनीमा जति सेयर छ नि त्यसको आधी, मानिलिउँ 1 लाख किता सेयर छ भने 1 लाख किताको आधी 50,000, 50,000 भन्दा एकले धेरै भएको हुनुपर्छ अनि मात्रै हामीहरू छान्न सक्छौँ क्या असञ्चयी मतदान प्रणालीमा अथवा मेजोरिटी अथवा नन क्युमुलेटिभमा चाहिँ त्यस्तो हुन्छ ल। कम्पनीमा जम्मा सेयरको सङ्ख्या जति छ त्योभन्दा आधी आधी निकाल्नु पर्यो। 1 लाख छ भने 1 लाखको आधी 50,000, 50,000 भन्दा एकले धेरै भयो भने मात्रै हामीले चाहे अनुसारको डिरेक्टरलाई छनौट गर्न सक्दा रहेछौँ ल। रिक्वायर त्यति भोटको चाहिँ आवश्यक पर्दो रहेछ हामीहरूलाई, बुझ्यो नि होइन। हो यसरी नन क्युमुलेटिभ भोटिङ प्रोसिड्युरमा हामीहरू यसरी डिरेक्टरलाई छनौट गर्न सक्छौँ। यहाँ लेखेकै पनि छ त्यो आरइक्यू भनेको रिक्वायर नम्बर अफ सेयर अथवा vote to elect one director ल, एउटा डिरेक्टरलाई छनौट गर्नका लागि आवश्यक परेको सेयर अथवा भोट, भोट सेयर भन्नु नि भोट हो क्या, एउटा सेयर बराबर एक भोट हुन्छ होइन। अनि एन भनेको टोटल नम्बर अफ सेयर अथवा भोट, जम्मा त्यो कम्पनीमा भएको सेयरको सङ्ख्या कति हो त्यो यसरी हामीहरू निकाल्छौँ ल। यो भयो पहिलो पाटो, यो भोटिङ सिस्टम क्या, कसरी उम्मेदवारहरू कसरी डिरेक्टरहरू छनौट गर्न सक्छौँ भन्ने कुरा हामीहरूलाई यसले प्रदर्शन गर्छ ल। त्यहाँभन्दा पछाडि हामीहरू बनाउन सिक्छौँ दोस्रो नम्बर पाटो छ share holder equity account in the balance sheet। यो च्याप्टर विश्वकै सबैभन्दा सजिलो च्याप्टर, त्यो सजिलो भित्रको पनि सजिलो यो हो क्या, सेयर होल्डर इक्विटी एकाउन्ट खोल्ने ल। यहाँ केही पनि छैन, कमन स्टक भनेकै हुन्छ, ड्यास ड्यास सेयर अथोराइज भनेको त्यो कम्पनीले कति सेयर चाहिँ राख्न पाउने अधिकार छ त त्यो कम्पनीलाई होइन, 1000 किता, 2000 किता, 3000 किता, 4000 किता अथवा 10,000 किता। मानिलिउँ त्यो कम्पनीमा 10,000 किता सेयर राख्न पाउने अधिकार छ त्यो कम्पनीलाई। अब 10,000 मध्ये कति सेयर चाहिँ बेचेको छ त्यो कम्पनीले, 10,000 मध्ये मानिलिउँ 8,000 बेचेको छ भने 8,000 सेयर इस्यु कति रुपियाँको टाका तले त्यो आइहाल्छ। एडिसनल पेड इन क्यापिटल भनेको सेयरको पार भ्यालु 100 रुपियाँ हो, त्यो 100 रुपियाँबाट 100 रुपियाँमा नभएर 150मा बेचेको छ भने 50 रुपियाँ थपेर बेचेको रहेछ नि त, त्यसलाई एडिसनल पेड इन क्यापिटल भनिन्छ। मानिलिउँ यो कम्पनीमा जम्मा 10,000 किता सेयर छ, 10,000 किता सेयर राख्न पाउने अधिकार छ, 10,000 मध्ये 8,000 किता सेयर बेचेको छ, पार भ्यालु ल 100 रुपियाँ हो सेयरको पार भ्यालु, 8000 इन्टु 100 यहाँ आइहाल्छ। अब 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई 150 रुपियाँमा बेचेको छ भने 50 रुपियाँ थपेर बेच्यो नि त। 8000 किता सेयर बेच्दाखेरि 50 रुपियाँ थपेर बेच्यो भने त्यो थपेकोलाई एडिसनल पेड इन क्यापिटल भनिन्छ ल। 8000 इन्टु 50 यहाँनिर आउँछ। यसमा केही टाउको दुखाइ छैन है, रिटेन अर्निङ क्वेसनमा दिएकै हुन्छ। यति गर्दा टोटल कमन इक्विटी आउँछ। यो टोटल कमन इक्विटी पछाडि लेस ट्रेजरी स्टक, कम्पनीले आफूले बेच्न ठिक पारेको सेयर नि कहिलेकाहीँ कम्पनी आफैले खरिद गरेको हुन्छ, त्यसलाई ट्रेजरी स्टक भनिन्छ ल। यहाँनिर ट्रेजरी स्टक चाहिँ के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ। यो घटाएर नेट कमन इक्विटी हामीहरू निकाल्छौँ होइन। त्यहाँभन्दा पछाडि यसकै पाटोसित related book value per share निकाल्ने फर्मुला, टोटल बुक भ्यालुका पनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ ल नम्बर अफ कमन सेयर outstanding हुन्छ, यो एउटा फर्मुला पनि सम्झिराखौँ ल। बुक भ्यालु कति हो त कम्पनीको भनेर यदि हामीलाई सर्ट क्वेसन 2 मार्क्समा आयो अथवा यो क्वेसन नि 10 मार्क्समा पनि पहिले पहिले सोधिएको हो, 10 मार्क्ससित रिलेटेड प्रब्लम पनि म तपाईँहरूलाई सबै गराइहाल्छु होइन, त्यसमा केही टाउको दुखाइ नै छैन। यति सजिलो च्याप्टर छ र यति मजाले यो च्याप्टर बुझिन्छ नि, त्यसमा त कुनै दुविधै छैन क्या। बुक भ्यालु पर सेयर निकाल्नका लागि टोटल बुक भ्यालु, अब यो बुक भ्यालु भनेको चाहिँ के हो त, कहाँबाट ल्याउने त टोटल बुक भ्यालु भनेदेखि यो जुन कमन स्टक छ नि, कमन स्टकमा एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङ जोडो भने जहिले पनि बुक भ्यालु आउँछ ल, त्यो कुरा सम्झिनु पर्यो। बुक भ्यालु भन्नु र नेट वर्थ भन्नु एउटै हो। टोटल बुक भ्यालु निकाल्नका लागि common stock, additional paid in capital र रिटेन अर्निङ जोड्दाखेरि आउँछ, divide by number of common share outstanding भनेको कमन सेयर भनेको चाहिँ कम्पनीमा कतिवटा अथोराइज छ, अथोराइजमा चाहिँ मानिलिउँ 10,000 अथोराइज छ, 8,000वटा सेयर इस्यु गरेको छ भने त्यही 8,000वटा सेयर चाहिँ यहाँनिर आउँछ ल, number of common share outstanding अथवा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेर यो ल यो दुईवटा पाटो भयो होइन, एउटा भोटिङ सिस्टमको पाटो, एउटा सेयर होल्डर इक्विटीको पाटो हामीले बुझ्यौँ। यहाँनिर केही छैन, जस्ट सुन्दै जानु न, अहिले एकछिनमा हिसाब गर्न थाल्दा मजा आउँछ यसको। अब राइट्स अफरिङको पाटो आउँछ क्या। यो राइट्स अफरिङ भनेको चाहिँ कस्तो खालको हो भनेदेखि कम्पनीका जुन कम्पनीमा नि मानिलिउँ एउटा एबिसी भन्ने कम्पनी छ, यो एबिसी भन्ने कम्पनीमा सेयर होल्डरहरू पहिलेदेखि छन् क्या हो, त्यो पहिलेदेखि भएका सेयर होल्डरहरूलाई कम्पनीले सेयर बेच्छ क्या, नयाँ बाहिरबाट कसैले सेयर किन्न पाउँदैन होइन, यही कम्पनीमा भएका पहिलेदेखि भएका सेयर होल्डरहरूले मात्रै सेयर किन्न पाउने गरी सेयर जारी गरेको छ, कम्पनीले सेयर बेच्नका लागि ठिक पारेको छ भने त्यसलाई राइट्स अफरिङ भनिन्छ क्या। जुन जसको पुरानो सेयर छ त्यसले मात्रै सेयर खरिद गर्न पाउने, तर पुरानो सेयर नभएका जतिले सेयर खरिद गर्न नपाउने अफरिङलाई नै राइट्स अफरिङ भनिन्छ क्या। अधिकारको प्रयोग गरेर पनि यसरी सेयर निष्कासन गर्ने गर्छ ल कुनै पनि कम्पनीले, त्यति अहिले बुझिराखौँ ल। राइट्स अफरिङ भनेको चाहिँ मानिलिउँ एउटा एबिसी कम्पनी छ, एबिसी कम्पनीमा अलरेडी पहिले नै एबिसी कम्पनीले आफ्ना यो एबिसी कम्पनीमै भएका सेयर होल्डरहरूले किन्न पाउने गरी मात्रै सेयर बेच्दैछ भने त्यसलाई राइट्स अफरिङ भनिन्छ। अन्य फाल्टु मान्छेले किन्न पाउँदैनन्, पहिले नैदेखि सेयर होल्डर हुनु पर्यो अनि मात्रै तिनीहरूले सेयर किन्न पाउँछन्, त्यसलाई के भनिँदो रहेछ? राइट्स अफरिङ भनिँदो रहेछ ल। यो जस्ट अहिले सुनौँ एकछिनमा कति मजा आउँछ यसको हिसाब गर्नका लागि 15 मार्क्सको हिसाब गर्न त त्यत्तिकै मजा आइहाल्छ। यसको हेरौँ ल फर्मुला हेरौँ। यसमा छ number of new share to be issued भन्दैछ, कम्पनीले चाहिँ कतिवटा नयाँ सेयर चाहिँ बिक्री गर्न खोज्दै रहेछ भनेर। यो इम्पोर्टेन्ट ल, यिनीहरू जुन छ नि फर्मुला केही छैन, जम्मा 1 2 3 4वटा फर्मुला छन् होइन। चारवटा फर्मुला जान्ने बित्तिकै अर्को चाहिँ हामीले इक्विटीको सेयर होल्डर वेल्थ क्या, टोटल एसेट्स कति छ सेयर होल्डरको हो त्यो पनि निकाल्नु भनेर यो च्याप्टरमा सोध्छ। त्यो जति सजिलो त त्यो त झन् साह्रो विश्व ब्रह्माण्डकै सबैभन्दा यो आठवटा ग्रहको सबैभन्दा सजिलो पाटो त्यो हुन्छ। अहिले सुनौँ मात्रै यहाँ के भनेको छ भने राइट्स अफरिङ, जब कम्पनीले राइट्स अफरिङ गर्छ नि पुराना सेयर होल्डरले खरिद गर्न पाउने गरी मात्रै सेयरको बिक्री गर्छ नि कुनै पनि कम्पनीले। अब कतिवटा सेयर चाहिँ बिक्री गर्न खोजेको रहेछ त होइन, कतिवटा सेयर चाहिँ कम्पनीले बिक्री गर्दैछ त भन्ने कुरा। अब फलासको तालमा त कम्पनीले सेयर बिक्री गर्न खोज्दैन, उसलाई कति फन्ड चाहिएको छ, कति पैसा चाहिएको छ त्यो बराबरको मात्रै सेयर बेच्ने हो नि त। त्यही भएर number of new share to be issued निकाल्नका लागि कम्पनीले कतिवटा नयाँ सेयर चाहिँ बिक्री गर्न खोज्दैछ त्यो निकाल्नका लागि कम्पनीलाई कति फन्ड चाहिएको हो, फन्ड्स टु बी रेज, कति फन्ड चाहिएको, 10 मिलियन, 20 मिलियन होइन, 100 मिलियन कति फन्ड चाहिएको त्यो डिभाइड बाई सब्सक्रिप्सन प्राइस, कति रुपियाँ गोटाका दरले बेच्यो होइन, कति पैसा चाहिएको हो जम्मा डिभाइडेड बाई कति रुपियाँ गोटाका दरले बेच्यो। पुराना सेयर होल्डरलाई बिक्री गर्ने मूल्य भनेको जहिले पनि सब्सक्रिप्सन प्राइस हुन्छ ल। यहाँनिर जम्मा तिनवटा प्राइसको बारेमा हामीले बुझ्नुपर्छ, एउटा सब्सक्रिप्सन प्राइस हुन्छ, एउटा मार्केट प्राइस हुन्छ, अर्को एक्स राइट्स प्राइस भन्ने हुन्छ क्या। त्यसमा चाहिँ अलिकति कन्फ्युज जस्तो लाग्छ सुरुमा, तर कन्फ्युज भन्ने कुरा केही नै हुँदैन है, त्यहाँनिर एकछिनमा बुझिहालिन्छ। कम्पनीले कतिवटा सेयर बेच्दैछ भनेर निकाल्नका लागि number of new share to be issued निकाल्नका लागि फन्ड्स टु बी रेज, कम्पनीले कति फन्ड बढाउनु पर्ने हो त, कति पैसा चाहिएको हो डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस, कति रुपियाँ गोटाका दरले बेच्यो त्यसले भाग गर्ने बित्तिकै के आउँछ, number of new share to be issued आउँदो रहेछ होइन। जम्मा कम्पनीले कतिवटा नयाँ सेयर बेच्यो त यहाँनिर भन्ने कुरा चाहिँ यो फर्मुला एप्लाई गर्नु पर्दो रहेछ। कम्पनीलाई जम्मा कति पैसा चाहिएको, कम्पनीले आफ्नो फन्डलाई कति बढाउनु पर्ने हो र डिभाइडेड बाई कति रुपियाँ गोटाका दरले सेयर बेचेको हो भन्ने यो डिभाइड गर्ने बित्तिकै के आउँदो रहेछ, number of new share to be issued आउँदो रहेछ। अब यो जुन राइट्स अफरिङ छ नि, राइट्स अफरिङमा हामीले अघि के भन्यौँ भने पुराना सेयर होल्डर हुनु पर्यो, त्यो पुराना सेयर होल्डरले मात्रै सेयर खरिद गर्न पाउँछन् भनेर भन्यौँ नि। तर पुराना सेयर होल्डरले आफूलाई मन परेको जति होइन, जति भनौँ त्यति नै सेयर खरिद गर्न पाउने होइन क्या, निश्चित परिधि हुन्छ क्या, त्यहाँ पनि अधिकारको प्रयोग हुन्छ। त्यसलाई चाहिँ भनिन्छ number of rights required to purchase a new share भनेको एउटा नयाँ सेयर खरिद गर्नका लागि कतिवटा राइट्स चाहिन्छ त भन्नुको मतलब यो नम्बर अफ राइट्स भनेकै नि पुरानो सेयर हो ल। आफ्नो जतिवटा पुरानो सेयर छ त्यतिवटा राइट्स हुन्छ ल। यहाँनिर अलिकति कन्फ्युज चाहिँ के हुन्छ भने अघि हामीहरूको त्यो भोटिङ सिस्टममा पनि ह्याज आएको थियो, यहाँ पनि ह्याज आउँछ, तर अहिले अगाडिको कुरा सबै बिर्सिदिउँ ल। एकछिनमा म अगाडि फेरि पछाडि ब्याक आएर तपाईँहरूलाई बुझाउँछु। यहाँ हेर्नु त, यो भनेको चाहिँ number of rights required to purchase a new share, अधिकार छ भने मात्रै सेयर खरिद गर्न पाइन्छ क्या, अधिकार बिना सेयर खरिद गर्न पाइँदैन राइट्स अफरिङमा। हो त्यो number of rights required to purchase a new share भनेको नयाँ सेयर खरिद गर्नका लागि कतिवटा राइट्स चाहिन्छ, पुरानो सेयर भएको त हुनु पर्यो। अब कम्पनीले परिधि तोकेको हुन्छ क्या, यदि पुरानो 4वटा सेयर छ भने मात्रै नयाँ एउटा सेयर खरिद गर्न पाउने है भनेर त्यो नियम लागू गरेको हुन्छ क्या। पुरानो 4वटा सेयर हुनेले मात्रै नयाँ एउटा सेयर पाउँछन् अथवा पुरानो 5वटा सेयर हुनेले मात्रै नयाँ एउटा सेयर पाउँछन् भनेर त्यस्तो तोकेको हुन्छ। अब यस्तो अवस्थामा के भयो त, यदि कोही व्यक्तिसित पुरानो 5वटा सेयर छ भने उसले एउटा नयाँ सेयर पायो, अथवा कम्पनीले यस्तो 4वटा सेयर पुरानो छ भने नयाँ एउटा सेयर पाउने भन्ने नियम तोकेको छ भने पुरानो 4वटा सेयर हुनेले मात्रै नयाँ एउटा सेयर पायो, अथवा कम्पनीले पुरानो 10वटा सेयर हुनेले मात्रै एउटा नयाँ सेयर पाउने भन्ने नियम निकालेको छ भने पुरानो 10वटा सेयर हुनेले मात्रै नयाँ एउटा सेयर पायो। यो जुन पुरानो 10वटा सेयर छ नि, यो चाहिँ नम्बर अफ राइट्स क्या, उसको अधिकार, number of rights required to purchase a new share, एउटा नयाँ सेयर खरिद गर्नका लागि आवश्यक पर्ने राइट्स क्या, उसको अधिकार यति चाहिँ हुनै पर्यो क्या, यसलाई भनिन्छ नम्बर अफ राइट्स भनिन्छ ल। जहिले पनि त्यो कुरा विचार गरौँ है, पुरानो यतिवटा सेयर हुनेले नयाँ यतिवटा सेयर खरिद गर्न पाउने भनेको हुन्छ क्या। त्यही भएर मानिलिउँ पुरानो 10वटा सेयर हुनेले नयाँ एउटा सेयर खरिद गर्न पाउने भन्ने कम्पनीले उल्लेख गरेको छ भने यो पुरानो 10वटा सेयर चाहिँ राइट्स भयो, के का लागि, एउटा नयाँ सेयर खरिद गर्नका लागि आवश्यक परेको राइट्स, त्यसलाई भनिन्छ number of rights required to purchase a new share। एउटा नयाँ सेयर खरिद गर्नका लागि पुरानो कतिवटा सेयर हुनु पर्यो, पुरानो कतिवटा सेयर हुनुपर्छ भन्ने कुरा नि के हुँदो रहेछ, नम्बर अफ राइट्स हुँदो रहेछ। अघि हामीले भन्यौँ नि पुरानो 4वटा सेयर छ भने एउटा नयाँ सेयर खरिद गर्न पाउने हो, यो न्यू सेयर, एउटा न्यू सेयर खरिद गर्न कतिवटा राइट्स हुनु पर्यो, 4 राइट्स भनेको पुरानो 4वटा सेयर हुनु पर्यो, पुरानो यतिवटा सेयर हुँदा यतिवटा सेयर खरिद गर्न पाउने भन्ने जुन नियम छ नि त्यसलाई भनिँदो रहेछ राइट्स भनिँदो रहेछ ल। हो त्यो निकाल्ने तरिका हेरौँ त, number of rights required to purchase a new share, एउटा नयाँ सेयर खरिद गर्नका लागि आवश्यक परेको राइट्स अथवा कतिवटा पुरानो सेयर हुनुपर्छ भन्ने कुरालाई ह्याजले डिनोट गरिँदो रहेछ। यो निकाल्ने formula number of old share आउटस्ट्यान्डिङका मुनि number of new share to be issued हुँदो रहेछ। Number of old share outstanding भनेको त्यो कम्पनीमा पुरानो पहिले नैदेखि कतिवटा सेयर छन् त्यसलाई number of new share to be issued, अब कम्पनीले नयाँ कतिवटा सेयर इस्यु गर्दैछ त्यसले भाग गर्दाखेरि के आउँदो रहेछ, राइट्स आउँदो रहेछ क्या। नयाँ सेयर खरिद गर्नका लागि आवश्यक परेको पुरानो सेयर यतिवटा सेयर हुँदा चाहिँ यतिवटा नयाँ सेयर खरिद गर्न पाउने भन्ने त्यो राइट्स आउँदो रहेछ ल। यसलाई धेर कन्फ्युजन तरिकाले नबुझौँ है। नम्बर अफ राइट्स भनेको के रहेछ, required to purchase a one new share, एउटा नयाँ सेयर खरिद गर्नका लागि आवश्यक पर्ने पुरानो सेयर रहेछ। त्यो कसरी निकालिँदो रहेछ, ह्याज, त्यसलाई ह्याजले डिनोट गरिँदो रहेछ। नम्बर अफ ओल्ड सेयरलाई न्यू सेयरले भाग गर्दा आउँदो रहेछ ल। नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङलाई number of new share to be इस्युडले भाग गर्दा आउँदो रहेछ। यो ह्याज भनेको के रहेछ, मानिलिउँ यो ह्याजको भ्यालु 5 आयो अरे, अर्कोमा यहाँनिर म लेखाइदिन्छु ल, भरे फेरि यो देखाउँदै गर्दाखेरि कन्फ्युजन हुन्छ। मानिलिउँ यो ह्याजको भ्यालु कति आयो अरे, 5 आयो अरे। यो ह्याजको भ्यालु 5 आयो भने हामीले के सम्झिनु पर्यो त, पुरानो 5वटा सेयर छ भने नयाँ एउटा सेयर खरिद गर्न पाइने रहेछ भन्ने कुरा सम्झिनु पर्यो। मानिलिउँ यो ह्याजको भ्यालु 15 आयो अरे, हामीले के सम्झिनु पर्यो, पुरानो 15वटा सेयर छ भने मात्रै एउटा नयाँ सेयर पाइँदो रहेछ भन्ने कुरा सम्झिनु पर्ने हुन्छ ल। त्यति बुझ्यो भने भइहाल्छ, अहिले छोडिदिउँ अब त्यसलाई। अब अर्को छ भ्यालु अफ राइट्स। अब यो राइट्सको भ्यालु चाहिँ कति हो त भनेर हामीहरू निकाल्छौँ क्या। पुरानो जतिवटा सेयर छ नि त्यतिवटै राइट्स हुन्छ। अहिले त्यो पनि नबुझौँ लु, त्यो पनि छोडिदिउँ, अहिले फेरि कन्फ्युज हुन्छौँ। भ्यालु अफ राइट्स भनेको भिआरले डिनोट गरिन्छ। भ्यालु अफ राइट्स, राइट्सको भ्यालु निकाल्ने फर्मुला नि P0 minus पिएसका पनि ह्याज प्लस 1। P0 भनेको चाहिँ मार्केट प्राइस हो, पिएस भनेको चाहिँ सब्सक्रिप्सन प्राइस हो ल। ह्याज भनेको यहाँ आइहाल्यो, ह्याज भनेको त के रहेछ भन्ने कुरा number of rights required to purchase of new share क्या, एउटा नयाँ सेयर खरिद गर्नका लागि आवश्यक परेको राइट्स नि ह्याज रहेछ प्लस 1, अथवा अर्को फर्मुला लाएर पनि हामीहरू गर्न सक्छौँ ल। पिई माइनस पिएसका पनि ह्याज, पिई भनेको चाहिँ एक्स राइट्स प्राइस हुन्छ ल। यो एकछिनमा बुझिहालिन्छ, अहिले टाउको दुखाइको कामै नगरौँ ल। भ्यालु अफ राइट्स यसरी निकालिन्छ। अब एक्स राइट्स प्राइस क्या, एक्स राइट्स प्राइस निकाल्ने फर्मुला P0 minus VR रहेछ, अथवा अर्को फर्मुला पनि P0 भनेको मार्केट प्राइस हुन्छ, भिआर भनेको यो भ्यालु अफ राइट्स आएको हुन्छ नि त्यही घट्छ यहाँनिर, अथवा भ्यालु अफ राइट्स आइसकेको छैन भने अर्को फर्मुला लाएर पनि हामीहरू एक्स राइट्स प्राइस निकाल्न सक्छौँ। P0 hash plus PS divide by hash plus 1 भन्ने एउटा फर्मुला छ ल। यो चारवटा फर्मुला हो क्या यहाँनिर नि जम्मा नि। यो चारवटा फर्मुला तपाईँहरूले जान्नुभयो भनेदेखि त नि केही नि यो च्याप्टरबाट आउने 15 मार्क्सको लागि नि केही कसरत चाहिँदै चाहिँदैन क्या, कति सजिलो छ। अब वेयरमा गएँ म, यहाँनिर P0 भनेको मार्केट प्राइस, अघि हामीहरूको P0 PS PE आएको छ नि, त्यो P0 भनेको चाहिँ करेन्ट मार्केट प्राइस हो, PS भनेको चाहिँ सब्सक्रिप्सन प्राइस हो, यो भनेको चाहिँ मार्केट प्राइस हो। सब्सक्रिप्सन प्राइस भनेको चाहिँ जब कम्पनीले पुराना सेयर होल्डरलाई सेयर बेच्छ नि, अब बेच्न त बेच्छ, कति रुपियाँ गोटाका दरले बेच्छ त, सब्सक्रिप्सन प्राइस कति छ नि त्यतिका दरले बेच्छ। ल क्वेसनमा भनेकै हुन्छ। यो सब्सक्रिप्सन प्राइस भनेको चाहिँ यो राइट्स अफरिङमा चाहिँ कम्पनीले जहिले पनि पुराना सेयर होल्डरलाई नि मात्रै सेयर बेच्छ होइन, पुराना सेयर होल्डरलाई सेयर बेच्दाखेरि मूल्य जुन तोकेको हुन्छ त्यसलाई सब्सक्रिप्सन प्राइस भनिँदो रहेछ। ह्याज भनेको number of rights required to purchase, अब वान न्यू सेयर, एउटा नयाँ सेयर खरिद गर्नका लागि आवश्यक पर्ने पुरानो सेयरै के रहेछ, ह्याज रहेछ। पी भनेको एक्स राइट्स प्राइस। अब अलिकति मैले यहाँनिर भनिहालेँ ल, एकछिनमा भन्दा पनि हुन्थ्यो होइन, कन्फ्युज हुनुहुन्छ होला, यसलाई कन्फ्युजन नमान्नुहोस् यसलाई होइन, अलिकति चाहिँ म भनिदिइहाल्छु, भरे पनि यो प्रसङ्ग आउँछ। हामीहरूको यहाँ तिनवटा प्राइस हुन्छ क्या, एउटा मार्केट प्राइस हुन्छ होइन, यी P0 भनेको करेन्ट मार्केट प्राइस हुन्छ, एउटा P0 हुन्छ, एउटा PS हुन्छ सब्सक्रिप्सन प्राइस होइन, अर्को एक्स राइट्स प्राइस PE हुन्छ क्या। यो तिनवटा प्राइसले हामीलाई अलिकति झुक्याउन सक्छ। क्वेसनले मार्केट प्राइस भनेर हामीलाई दिएको छ ल, अहिलेको बजार मूल्य 300 रुपियाँ छ भनिदिन्छ क्या। अनि PS भनेको चाहिँ कम्पनीले पुराना सेयर होल्डरलाई सेयर बेच्दाखेरि निर्धारण गर्ने प्राइस चाहिँ सब्सक्रिप्सन प्राइस हो क्या। अब यदि हामीहरू एउटा कुरा सम्झौँ न, कुनै पनि एउटा पसल छ, त्यो पसलमा चाहिँ एउटा ग्राहक नियमित रूपमा गइरहेको छ क्या, त्यही पसलमै मात्रै जान्छ, त्यो पसलका लागि त्यो ग्राहक चाहिँ पुरानो ग्राहक भयो क्या। अब त्यो पसलेले के गर्छ त, पुरानो ग्राहकलाई सामान बेच्दाखेरि अरूलाई भन्दा अलिकति कम्ती मूल्यमा दिन्छ क्या, हो कि होइन भनौँ त। निरन्तर एउटै पसलमा गइरहेको छ, अरू पसल चारी पनि राख्दैन, जहिल्यै जान्छ, बिहान बेलुका, बिहान चामल किन्न पनि, बेलुका चामल किन्न पनि, दाल किन्न पनि, नुन किन्न पनि, तेल किन्न पनि, जे चाहियो, कोलगेट सक्यो भने पनि त्यही पसलमा जान्छ होइन, उसलाई चाहिएको इतिश्री किन्न त्यही पसलमा जान्छ। पुरानो ग्राहक हो भनेदेखि त्यो पसलेले बजारमा अरूलाई जति रुपियाँमा बेच्छ नि त्योभन्दा कम्ती रुपियाँमा दिन्छ सामान, हो कि होइन भनौँ त, हो त्यही हुन्छ क्या। यहाँ पनि कम्पनीले नि आफ्ना पुराना सेयर होल्डरलाई सेयर बेच्दाखेरि बजारमा जति रुपियाँमा सेयर बिक्री गर्दै थियो नि त्योभन्दा कम्ती मूल्यमा दिन्छ। मानिलिउँ बजारमा 300 रुपियाँ हो भने पुराना सेयर होल्डरलाई बेच्दाखेरि 250 रुपियाँमा दिन सक्छ। यसलाई भनिन्छ सब्सक्रिप्सन प्राइस क्या। जहिले पनि सब्सक्रिप्सन प्राइस भनेको प्राइस चाहिँ मार्केट प्राइसभन्दा कम्ती नै हुन्छ। अब यो पिई भनेको एक्स राइट्स प्राइस। अब एक्स राइट्स प्राइस भनेको चाहिँ के हो भनेदेखि जब कम्पनीले राइट्स अफर गर्छ नि, यसमा चाहिँ अलिकति कन्फ्युजन हुन सकिन्छ, त्यो केही पनि छैन, अहिले सुन्नु मात्रै, बुझ्नु भएन भने पनि केही फरक पर्दैन, भरे हिसाब गर्दाखेरि छर्लङ्गै हुन्छौँ। यो पिई भनेको चाहिँ सब्सक्रिप्सन प्राइस हो। सब्सक्रिप्सन प्राइस भनेको चाहिँ कस्तो हो भने मानिलिउँ यो मार्केटमा 300 रुपियाँ छ, जब कम्पनीले राइट्स अफर गर्छ नि, राइट्स अफर गरिसकेपछि यो बजार मूल्य घटेर जान्छ क्या 300 रुपियाँमा। अब कतिले घट्छ त भन्दा राइट्सको भ्यालु जति छ नि, यो भ्यालु अफ राइट्स जति छ नि त्यति रुपियाँले घट्छ। यहाँ हामीले P0 minus भिआर गरेका छौँ नि, पिई निकाल्ने फर्मुला, पिई निकाल्ने फर्मुला अघि P0 minus भिआर फर्मुलै अनुसार गएँ। मानिलिउँ मार्केटमा 300 छ अनि राइट्स अफर गरिसके पछाडि भ्यालुको राइट्स 10 रुपियाँ आयो भने मार्केट प्राइस त्यतिले घट्छ क्या, 290 रुपियाँ हुँदो रहेछ। ल यति बुझौँ, अहिले यो बुझिराख्नु पनि आवश्यक छैन, एकछिनमा हिसाब गर्दाखेरि बुझिन्छ। यो राइट्स अफरिङको पाटो चाहिँ इम्पोर्टेन्ट ल, हामीलाई फाइनल एक्जाममा 15 मार्क्समा आयो भने यही राइट्स अफरिङबाट प्रायः आइरहेको छ ल। यसको अब वेल्थ बनाउने पनि छैन, हामीले बनाउनुपर्छ सेयर होल्डरको वेल्थ कति कति छ भन्ने कुरा, त्यो जति सजिलो यो विश्व ब्रह्माण्डमै छैन, त्यो झनै सजिलो हो, एकछिनमा हामीहरू बुझिहाल्छौँ। अब अर्को छ आइपिओ भन्छ क्या, इनिसियल पब्लिक अफरिङ, हामीले सुनेकै नाम पनि हो होइन। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो है। आइपिओ भर्ने, आइपिओ भर्ने भन्छौँ नि हामीहरू, त्यो आइपिओ भनेको चाहिँ इनिसियल पब्लिक अफरिङ, त्यसको फुल फर्म त हामीहरूलाई फेरि थाहा हुँदैन। आइपिओ आइपिओ खुलो, आइपिओ खुलो चाहिँ भनिन्छ, तर त्यसको पुरा रूप के हो भनेर हामीलाई थाहा थिएन भने पनि आइपिओ भनेको चाहिँ इनिसियल पब्लिक अफरिङ हो ल। पब्लिकका सामु कम्पनीले सेयर बेचिदिन्छ क्या। अघि राइट्स अफरिङ चाहिँ पुराना सेयर होल्डरकै लागि मात्रै सेयर बेचेको हुन्थ्यो, कम्पनीले जारी गरेको हुन्थ्यो, तर राइट्स यो पब्लिक अफरिङमा चाहिँ आइपिओमा चाहिँ जुनसुकै सर्वसाधारणले पनि सेयर खरिद गर्न पाउँछन् क्या। अब यस्तो अवस्थामा number of share to be issued, कम्पनीले कतिवटा सेयर बेच्दैछ त भनेर निकाल्नका लागि फन्ड्स टु बी रेज, उसलाई कति पैसा चाहिएको हो प्लस त्यो सेयर बेच्दाखेरि कति खर्च लाग्छ एडिसनल एक्सपेन्सेस जोडेर डिभाइड बाई इस्यु प्राइस कति रुपियाँको टाका दरले जारी गरेको माइनस अन्डरराइटर कम्पेन्सेसन, अन्डरराइटर बिचमा खटाएको हुन्छ मध्यस्थकर्ता क्या, सेयर बेचिदिनु भनेर एउटा मध्यस्थकर्तालाई खटाएको हुन्छ होइन। जस्तै मानिलिउँ एउटा एबिसी भन्ने कम्पनीले आफ्नो सेयर बिक्री गर्नु पर्यो भने बिचमा एउटा मध्यस्थकर्ता खटाउँछ क्या। मानिलिउँ एनआइसी एसिया ब्याङ्कलाई मध्यस्थकर्ता खटायो अरे, एबिसीले आफैले बेच्दैन क्या, आइपिओ आफैले बिक्री गर्दैन, बिचमा मध्यस्थकर्ता हुन्छ, हो त्यसलाई चार्ज तिर्नुपर्छ, अन्डरराइटरलाई कति कम्पेन्सेसन तिर्नु पर्यो माइनस प्रोफिट, प्रोफिटको भाग पनि राखेको हुन्छ। त्यो सबै यावत कुरा हेर्दा हेरेर कम्पनीले के जारी गर्ने गर्छ, आइपिओ जारी गर्ने गर्छ। कतिवटा सेयर, कति किता सेयरको आइपिओ जारी गरेको छ भन्छौँ नि हामीहरू, त्यो यहाँबाट आउँछ ल। हो यसरी यो आइपिओको पाटो भयो, योसित रिलेटेड प्रब्लम 10 मार्क्समा आउँछ ल। हामी गर्छौँ, केही छैन, सबै प्रब्लमहरू सल्भ गर्दै जान्छौँ। त्यहाँभन्दा पछाडि अब यो बिचमा मध्यस्थकर्ता खटाएको हुन्छ अन्डरराइटर, अब त्यसलाई नाफा भयो कि नोक्सान भयो त काम गरिदिए बापत भनेर निकाल्नका लागि गेन अथवा लस टु the underwriter, कि त उसलाई नाफा हुन्छ कि त नोक्सान हुन्छ। व्यापार भनेकै त्यस्तै त हो, बिजनेसमा कि त नाफा कि त घाटा। निकाल्नका लागि ग्रस प्रोसिड्स जम्मा कति बराबरमा बेचेको माइनस प्रोसिड्स टु कम्पनी। अब कुन कम्पनीले खटाएको हो नि त्यसलाई पैसा बुझाउनुपर्छ, कति बुझाउनुपर्छ माइनस उसलाई कति कम्पेन्सेसन राखेको हो त, अन्डरराइटर एक्सपेन्सेस कति भएको छ त होइन, त्यो घटाउने बित्तिकै के आउँछ, यो नाफा नोक्सान आउँछ ल। ग्रस प्रोसिड्स भनेको जम्मा कतिमा बेचेको, कम्पनीलाई कति तिरो, बिचमा उसको कति खर्च आएको छ, त्यो घटाउने बित्तिकै के आउँछ, उसलाई भएको नाफा नोक्सान। यसरी हामीहरू निकाल्न सक्छौँ। यसरी पाँचवटा पाटोमा आधारित भएर यो च्याप्टरका प्रब्लमहरू हामीहरू सल्भ गर्छौँ होइन। अब अहिले हामीहरूले गर्ने भनेको चाहिँ नि, म तपाईँहरूलाई फाइनल एक्जामको लागि हामीहरूलाई यो च्याप्टरको लागि यो च्याप्टरबाट आउने इम्पोर्टेन्ट भनेको चाहिँ 15 मार्क्सको क्वेसनका लागि राइट्स अफरिङै हो होइन। अब दशा लागेन, हामीहरूले भएअनुसार भने जस्तै हुँदै गयो भने यसपालि पनि 15 मार्क्समा आउँछ, त्यो चाहिँ ग्यारेन्टी दिन्छु कि तपाईँहरूले कन्फर्म मिलाइहाल्नुहुन्छ होइन। यो चारवटा फर्मुला अलिकति बुझ्नुपर्छ, थोरै प्र्याक्टिस गर्ने बित्तिकै आइ पनि हाल्छ, त्यस्तो केही पनि छैन होइन। सुरुमा चाहिँ हामीहरू 15 मार्क्सका प्रब्लम सल्भ गरौँला यो च्याप्टरको, त्यहाँभन्दा पछाडि गर्दै जाउँला न, त्यहाँभन्दा पछाडि 10 मार्क्सका प्रब्लमहरू सल्भ गरौँला, अनि 2 मार्क्सका प्रब्लमहरू पनि सल्भ गरौँला, केही छैन। अब यहाँ हेरौँ ल, सुरुमा हामीलाई दिएको छ यहाँनिर 2077 एनालाइटिकल एन्सर क्वेसनमा म गएँ ल, 2077 क्वेसन नम्बर 19 मा आएको हो यो राइट्स। जति पनि हामीहरूको यहाँ एनालाइटिकल प्रब्लमहरू छन् नि, म तपाईँहरूलाई यो सबै गराउँदै जान्छु होइन, सबै प्याटर्नका प्रब्लम गराउँदै जान्छु। त्यो 77 साल अनि 76 सालमा पनि आएको छ, 75 सालमा पनि आएको छ, 74 सालमा पनि आएको छ क्या। अब यही प्याटर्नलाई हामीले अनुमान लगाउने हो भने 74मा आयो, 75मा आयो, 76मा आयो होइन, 77मा पनि आयो, 78 यो अब यसपालि एक्जाम हामीले दिने एक्जाममा पनि आउला भन्ने 77मै होला हामीले दिने एक्जाम त यसपालि त होइन, वैशाखभन्दा अगाडि नै हुने भयो एक्जाम पनि। यसपालि पनि हामीहरूलाई कतिमा आउने भन्ने अनुमान लगाउन सक्छौँ हामीहरू, 77 78लाई होइन। अहिले यसपालि पनि हामीहरूको यो 78 सालमा पनि कति यही 15 मार्क्समा आउन सक्छ भन्ने एउटा अनुमान लगाउन सक्छौँ ल। त्यही भएर यो 15 मार्क्सका क्वेसनहरूलाई चाहिँ अलिकति विशेष फोकसका साथ हामीहरू गरौँ ल, केही पनि छैन। यहाँ हेरौँ ल, अब ल रेडी हौँ ल सबैजना। मैले अघि भनेको थिएँ नि, म तपाईँहरूलाई फर्मुला पनि यहाँ सेयर गर्दै जान्छु, त्यस्तो कन्फ्युज भयो भने के भएर यस्तो भयो भनेर कमेन्ट पनि गर्दै जानु। अब यो केही छैन है, कन्फ्युजन हामीहरू यहाँ केही हुँदैनौँ ल। गएँ ल। अब म यहाँनिर के भनेको छ भने 2077 क्वेसन नम्बर 19मा एउटा प्रब्लम सल्भ गरेर हेरौँ न त। अब Royal Shoes Company has concluded that additional equity financing भनौँ। अब यो Royal Shoes Company has concluded, अहिले उसले चाहिँ निर्णय गरिसक्यो अरे, के निर्णय गरिसक्यो अरे, एडिसनल इक्विटी फाइनेन्सिङ, फेरि अतिरिक्त सेयर थप्ने विचार गरिसक्यो अरे क्या, इक्विटी फाइनेन्स गर्ने विचार गर्यो अरे होइन। अब इक्विटी फेरि अतिरिक्त सेयर थप्ने विचार गर्यो भने उसले त सेयर बेच्नु पर्यो। अब सेयर बेच्दाखेरि दुईवटा अप्सन हो क्या, एउटा कि त आइपिओमा जानु पर्यो, इनिसियल पब्लिक अफरिङ, सर्वसाधारण जनता सामु खुलाउनु पर्यो, कि त राइट्स अफरिङ नै हो क्या, कम्पनीमा भएका पुराना सेयर होल्डरकै लागि सेयर खुलाइदिनु पर्यो क्या। अब financing will be needed to expand operation भन्दैछ नि, उसले आफ्नो अपरेसनलाई एक्सपान्ड गर्नका लागि, कार्यविधिलाई अलिक तन्काउनका लागि उसले इक्विटी फाइनेन्स गर्न खोज्दै रहेछ होइन। And that needed fund will be best obtaining through a rights offering भनेको अब जुन त्यो उसलाई चाहिएको फन्ड हो, चाहिएको पैसा हो, त्यसका लागि चाहिँ best obtaining through rights offering, rights offering लिने रहेछ भन्दैछ क्या। राइट्स अफरिङमा के हुन्छ भनेर त अघि नै हामीले भनिहाल्यौँ। राइट्स अफरिङमा नयाँ सेयर होल्डरहरू थपिँदैनन्, जुन कम्पनीमा पुराना सेयर होल्डरहरू छन् तिनीहरूकै लागि तिनीहरूलाई नै कम्पनीले सेयर बेच्ने हो क्या, बाहिरको मान्छे गएर किन्न पाउँदैन। ल राइट्स अफरिङबाट चाहिँ यो चाहिँ बेस्ट माध्यम चाहिँ के रहेछ, राइट्स अफरिङबाट कलेक्ट गर्न सक्दो रहेछ होइन। अब यहाँ के भनौँ, प्रेजेन्टली there are 3,50,000 share outstanding. Presently भनेको अहिले चाहिँ त्यो कम्पनीमा 3,50,000वटा सेयर छ। अब यो प्रेजेन्टली there are अनि करेन्टली there are भनौँ भने अहिले त्यो कम्पनीमा 3,50,000 अथवा 2,50,000 अथवा 5 लाख सेयर छ भनेर यसरी क्वेसनले भनेको छ भने नि त्यो कम्पनीमा पहिले नैदेखि सेयर रहेछ भन्ने कुरा बुझ्नु पर्यो ल। यो कम्पनीले अहिले बेचेको त होइन, पहिले नैदेखि त्यो कम्पनीमा यति सेयर चाहिँ रहेछ भन्ने हामीले बुझ्नु पर्यो। यो चाहिँ number of old share outstanding हुन्छ ल। प्रेजेन्टलीको मतलब अहिले नै छ, अहिले बेचेको त छैन, अहिले छ भन्नुको मतलब पहिले नैदेखि रहेछ होइन। मानिलिउँ मसित यो क्यालकुलेटर अहिले यहाँ छ, यहीँ छ भने यो क्यालकुलेटर पहिलेदेखि मसित थियो क्या, अहिले मैले किनेर ल्याएको छैन।
हो, त्यसरी बुझ्नुपर्ने हुन्छ ल। यो कम्पनीमा 3,50,000वटा किता सेयर प्रेजेन्टली अहिले छ भनेदेखि यो बेचेर ल्याएको होइन, यो पहिले नैदेखि भएको सेयर भनेर बुझ्नु पर्यो ल। यो चाहिँ number of old share outstanding हुन्छ ल। कति रुपियाँको टाका दरले, अब सेयर छ भने त्यसको मूल्य पनि हुन्छ भने आउटस्ट्यान्डिङ एट 760 is भनेको त्यसको बजार मूल्य हो ल। यो कम्पनीमा प्रेजेन्टली 3,50,000वटा सेयर रहेछ, प्रेजेन्टली भनेको अहिले 3,50,000वटा सेयर रहेछ। यो चाहिँ पहिले नैदेखि कम्पनीमा भएको हो। कम्पनी यहाँ क्वेसनमा प्रेजेन्टली करेन्टली भनौँ भने यो चाहिँ पहिले नैदेखि भएको सेयर हो भन्ने कुरा बुझ्नु पर्यो ल। कति रुपियाँको टाका दरले रहेछ, त्यो सेयरको अहिलेको बजार मूल्य चाहिँ 760 रहेछ। अब राइट्स अफरिङको माध्यमबाट बेच्दैछ सेयर भनौँ, there will be 70,000 new share. अब नयाँ सेयर अफर गरेको रहेछ क्या, नयाँ सेयर यी 70,000वटा बेच्न खोज्दै रहेछ होइन। अफर्ड एट 700 is, अब यो त राइट्स अफरिङमा गएको छ यो कम्पनी होइन। यसको मैले गिभन सर र तानिदिएँ ल, यहाँनिर मैले लेखेँ माथि यो टपिक अघि हामीले लेखेकै छौँ होइन, common stock and investment banking process सँगसँगै गर्दै जाउँ, केही छैन क्या, यति सजिलो नि। यो क्वेसन फेरि 15 मार्क्समा आयो भने त तपाईँहरूले एक्जाम हलभित्रै बुरुक बुरुक नाच्दाखेरि भइहाल्यो क्या, केही फरक पर्दैन, त्यति सजिलो छ यो क्वेसन। 2077 क्वेसन नम्बर कतिमा गएँ म, अब 19मा गएँ ल, 19मा गएँ। अब यो सबै प्याटर्नको कुराहरू म यही क्वेसनबाट बुझाउने कोसिस गर्दै जान्छु ल। यहाँ हेरौँ, यो कम्पनीमा प्रेजेन्टली 3,50,000वटा सेयर छ भनौँ, करेन्टली 3,50,000वटा सेयर भनौँ भने यो राइट्स अफरिङसित रिलेटेड रहेछ, त्यो एउटा कुरा नबिर्स्यौँ। 3,50,000 भनेको number of old share outstanding, यो कम्पनीमा पहिले नैदेखि 3,50,000वटा सेयर रहेछ। Number of old share outstanding ल, number of old share outstanding भनेको 3,50,000वटा सेयर। कति सजिलो छ क्या यो, त्यति सजिलो छ नि यो च्याप्टर, यतिसम्म सजिलो छ। 3,50,000। अब यसको भ्यालु चाहिँ कति हो त, कहाँको भ्यालु हो त, यो मार्केटको भ्यालु भन्ने हुन्छ ल, जहिले पनि मार्केट प्राइस हो यो, करेन्ट मार्केट प्राइस हो यो, current market price. Current market प्राइसलाई P0ले denote गरिन्छ ल। करेन्ट मार्केट प्राइस हामीलाई दिएको रहेछ रुपिस 760, 760 रुपियाँ दिएको रहेछ मार्केट प्राइस होइन। अब there will be 70,000 new share offer गर्यो क्या, अफर गरिदियो क्या, प्रस्ताव गर्यो। यो त राइट्स अफरिङ छ नि त, राइट्स अफरिङ भनेको पुराना सेयर होल्डरलाई नै सेयर बेच्ने हो। कति हजारवटा सेयर बेच्न खोज्दै रहेछ, 70,000वटा न्यू सेयर अफर गरेको रहेछ है। Number of new share to be issued, number of new share to be issued भनेको कति हजारवटा रहेछ, 70,000वटा सेयर रहेछ होइन। 70,000वटा नयाँ सेयर चाहिँ के गरेको रहेछ, इस्यु गर्न खोज्दै रहेछ। अब यो जुन कम्पनीले यो पुरा यो 70,000वटा सेयर बेच्न खोज्यो नि, अफर भनेको कसलाई गरेको रहेछ, राइट्स अफरिङमा पुराना सेयर होल्डरलाई नै अफर गर्ने हो क्या। अब बजारमा चाहिँ सेयरको मूल्य 760 छ होइन, यो कम्पनीमा पहिले नै भएको सेयरको मूल्य 760 छ। अब पुराना सेयर होल्डरलाई बेच्ने हो नि त यो 70,000, त्यही भएर पुराना सेयर होल्डरलाई बेच्दाखेरि मूल्य घटाएर बेच्छ क्या। कति सेयर अफर्ड एट रुपिस 700 is भनेको छ। यो 70,000 भनेको नयाँ सेयर पुराना सेयर होल्डरलाई बेच्ने हो। किन पुराना सेयर होल्डरलाई बेच्ने रहेछ, यो राइट्स अफरिङ हो नि त, राइट्स अफरिङमा पुराना सेयर होल्डरलाई नै बेच्ने हो। 70,000वटा सेयर चाहिँ पुराना सेयर होल्डरलाई बेच्ने हो, पुराना पुराना ग्राहक हुन् क्या तिनीहरू कम्पनीको, त्यही भएर मूल्य घटाउँछ 700 रुपियाँको टाका दरले। यसलाई भन्छ सब्सक्रिप्सन प्राइस। जब कम्पनीले राइट्स अफरबाट नि पुराना सेयर होल्डरलाई सेयर बेच्छ नि, सेयर बेच्दाखेरि त्यो जुन सेयर बेच्ने प्राइस तोकेको हुन्छ नि त्यसलाई भनिन्छ सब्सक्रिप्सन प्राइस। सब्सक्रिप्सन प्राइस ल केही छैन, सँगसँगै गर्दै जाऊँ गर्दै जाऊँ, केही पनि छैन। पिएसले डिनोट गरिन्छ। कति रुपियाँ दिएको रहेछ हामीलाई, रुपिस 700 दिएको रहेछ। मार्केट प्राइस भनेको P0 हो। जुन कम्पनीमा पहिलेदेखि सेयर छन् नि त्यो कम्पनीको सेयरको मूल्य भनेको बजार मूल्य हो क्या, त्यसलाई मार्केट प्राइस P0ले डिनोट गरिन्छ। जब कम्पनीले राइट्स अफरको माध्यमबाट पुराना सेयर होल्डरलाई सेयर बेच्छ नि, त्यो सेयर बेच्दाखेरि तोक्ने मूल्यलाई के भनिँदो रहेछ, सब्सक्रिप्सन प्राइस भनिँदो रहेछ। ल यो भनेको चाहिँ 70,000वटा सेयर अफर गरेको छ 700 रुपियाँको टाका दरले। कसलाई अफर गर्यो, पुराना सेयर होल्डरलाई। कति रुपियाँको टाका दरले, 700। यसलाई भनिन्छ सब्सक्रिप्सन प्राइस भनिन्छ। ल अब हामीलाई ए नम्बरमा के भन्दै गएको छ यो हामीहरू अब गर्दै जान्छौँ। ल what are the advantage of rights offering भनौँ क्या, what are the advantage of rights offering. जम्मा दुईवटा अफरिङ हुन्छ भनेर हामीले भन्यौँ नि, एउटा इनिसियल पब्लिक अफरिङ हुन्छ, पब्लिकका सामु सेयर बेच्ने हो, त्यसमा त्यो सेयर चाहिँ जुनले किन्न पनि पायो होइन, चिट्ठाबन्दी रूपमा आइपिओ त होइन, जसले पनि किन्न पाउने त अधिकार छ नि त, जसलाई पनि होइन, भरिराख्ने भर्न त पायो नि त, पर्नु नपर्ने त आफ्ना ठाउँमा छ। आइपिओमा चाहिँ त्यस्तो हुन्छ होइन, तर राइट्स अफरिङमा चाहिँ पुराना सेयर होल्डरलाई नै मात्रै बेच्ने हो क्या। अब यहाँ के भनौँ, what are the advantage of rights offering, फेरि हामीहरू फर्मुला लाउन थाल्छौँ है। यो चाहिँ हामीलाई थ्योरी सोधेको है। यो राइट्स अफरिङको एडभान्टेज चाहिँ के हो त? किन कम्पनीले चाहिँ पुराना सेयर होल्डरलाई नै सेयर बेच्छ त? नयाँ सेयर होल्डर पनि त थप्न सक्थ्यो, आइपिओ पनि त जारी गर्न सक्थ्यो। यो के चाहिँ छ र यसको फाइदा चाहिँ के छ र कम्पनीले मरिहत्ते गरेर चाहिँ राइट्स अफरिङ जारी गर्दैछ भन्दैछ क्या। अब यहाँ ध्यान दिउँ है, मजाले ध्यान दिउँ, जहिले पनि यो मैले भनेको कुरा चाहिँ अब चाहिँ सुन्नु ल। राइट्स अफरिङको फाइदा भनेको के हो भनेदेखि राइट्स अफरिङमा पुराना सेयर होल्डरले नै मात्रै सेयर किन्न पाउँछन्, नयाँ सेयर होल्डर थपिँदैनन्। अब नयाँ सेयर होल्डर थपिएनन् भने कम्पनीमा नयाँ मान्छे थपिएन, नयाँ मान्छे नथपिएपछि त्यो नयाँ मान्छे गएर त्यो पुराना सेयर होल्डरमाथि शासन चलाउन पाएनन् होइन, उनीहरूको हकको सुरक्षण भयो क्या। पुराना सेयर होल्डरको के भयो, सुरक्षा प्रदान गर्ने काम गर्यो राइट्स अफरिङले। एउटा पोइन्ट त्यो सम्झ्यौँ है। राइट्स अफरिङमा पुराना सेयर होल्डर जति छन् तिनीहरूले नै मात्रै खरिद गर्ने हो, बाहिरको मान्छे जान पाएन। अब बाहिरको मान्छे कम्पनीमा थपिन नपाइसकेपछि त्यो बाहिरको मान्छे गएर शासन चलाउन पाएन त्यो कम्पनीमा। एउटा त्यो राइट्स अफरिङको फाइदा भयो होइन, पुराना सेयर होल्डरको अधिकारको सुरक्षा भयो क्या, त्यहाँनिर हकको सुरक्षा भयो, दरा भयो पुराना सेयर होल्डरहरू, एउटा फाइदा त्यो भयो। अर्को फाइदा राइट्स अफरिङको भनेको अब जुन त्यो इनिसियल पब्लिक अफरिङमा मध्यस्थकर्ताहरू खटाउनु पर्ने त्यो खर्च, यावत खर्चहरू हुन्छ नि, त्यो एडिसनल कस्ट पनि लाग्दैन क्या यस्तो राइट्स अफरिङमा। कस्टको खर्चको पनि के भयो, बचत भयो, सेभिङ हुने भयो हो। त्यो पनि दुईटा भयो ल, दुईटा फाइदा भयो। अर्को त फाइदा के हो भने यो प्रोटेक्ट भयो क्या, सेयर होल्डरहरूको वेल्थ, सम्पत्तिको सुरक्षण भइरहेको, पुराना सेयर होल्डरकै सम्पत्ति थपिराख्ने भएको कारणले गर्दा तिनीहरूको सम्पत्तिको पनि सुरक्षा भइरहेको क्या हो। यो राइट्स अफरिङको तिनवटा फाइदा लेख्नु पर्यो ल। एउटा फाइदा भनेको, फर्स्ट फाइदा भनेको उनीहरूको अधिकारको सुरक्षा हुँदो रहेछ होइन। इङ्ग्लिसबाट लेख्दा पनि भइहाल्यो, यो तपाईँहरूलाई जे मन लाग्छ त्यही लेख्दा हुन्छ ल। यो जे मन लाग्छ त्यहीको मतलब इङ्ग्लिस अथवा नेपाली दुईवटा ल्याङ्ग्वेजमध्ये एउटा लेख्दा हुन्छ। फेरि जे मन लाग्छ त्यही भन्दामा अर्का के के को कुरा, नाना भातीको कुरा, भाँडाकुटी खेलेको कुरा केटाकेटीमा त्यो लेख्यौँ भने चाहिँ हुँदैन होइन। राइट्स अफरिङको फाइदा भनेको एउटा त पुराना सेयर होल्डरहरूको अधिकारको सुरक्षा हुने भयो होइन, पुराना नयाँ गएर मान्छे शासन चलाउन पाएनन्। अर्को भनेको खर्च कम्ती हुँदो रहेछ कम्पनीका लागि होइन, फ्लोटेसन कस्टहरू कम्ती हुँदो रहेछ, खर्च कम्ती गर्नका लागि पनि राइट्स अफरिङ गर्दो रहेछ। अर्को भनेको उनीहरूको सम्पत्तिको सुरक्षा पनि प्रदान गर्दो रहेछ होला राइट्स अफरिङले हो। यो तिनवटा कुरा लेख्यो भने भइहाल्छ। अब बी नम्बरमा त्यो एक नम्बरको त ए नम्बरको तपाईँहरूले लेख्नु ल, नेपालीबाटै लेख्नुभयो भने पनि हुन्छ, इङ्ग्लिसबाट लेख्दा पनि हुन्छ। अब बी नम्बरमा हामीले जान्छौँ, how many rights are associated with one of the new share भनेको एउटा नयाँ सेयरको लागि कतिवटा राइट्स चाहिन्छ। How many rights भन्यो क्या, how many rights, कतिवटा राइट्स चाहिन्छ भन्न खोजेको। अघि हामीले भन्यौँ नि, कम्पनीले तोकेको हुन्छ पुरानो 5वटा सेयर हुनेले मात्रै नयाँ एउटा सेयर खरिद गर्न पाउने। यो जुन कम्पनीले तोकेको 5वटा सेयरको परिधि हो नि, यसलाई भनिन्छ राइट्स क्या। पुरानो 5वटा सेयर भयो भने एउटा नयाँ सेयर खरिद गर्न पाउने। यहाँ त्यही how many rights, पुरानो कतिवटा राइट्स, पुरानो कतिवटा सेयर भन्न खोजेको है यो। पुरानो कतिवटा सेयर हुँदा, how many rights, पुरानो कतिवटा सेयर हुँदा are associated with one new share भनेको छ नि, एउटा नयाँ सेयर हामीहरू लिन सक्छौँ अरे, एउटा नयाँ सेयर लिन सक्छौँ। अब अघिको हामीहरूको फर्मुला लगाइहाल्छौँ। अघि हामीले यहाँनिर लेखेको छ नि, पुरानो कतिवटा सेयर हुँदा how many rights भन्यो भने नम्बर अफ राइट्स निकाल्नु पर्यो क्या। How many rights, कतिवटा राइट्स, राइट्सको नम्बर चाहिँ कति हो त एउटा नयाँ सेयर लिनका लागि, नम्बर अफ राइट्स। अहिले यो हामीले निकालिराख्नु परेन, यो चाहिँ number of new share to be issued, कम्पनीले कतिवटा नयाँ सेयर जारी बिक्री गर्न खोजेको हो भन्दाखेरि चाहिँ यो फर्मुला लाउँथ्यौँ। यो चाहिँ अलरेडी हामीलाई नयाँ सेयर यतिवटा बिक्री गर्न खोज्दैछ भनेर दियो, यो फर्मुला लगाइराख्नु परेन यो ल। Number of rights required to purchase a new share भनेर लेख्छौँ ल हामीहरू बी नम्बरमा। Number of rights required to purchase a new share. Number of rights क्या, कतिवटा राइट्स चाहिन्छ, पुरानो कतिवटा सेयर हुँदा चाहिँ एउटा सेयर खरिद गर्न सकिन्छ भन्ने हामीहरूको अघि फर्मुला के डिस्कस गरेका थियौँ, number of old share outstanding, पुरानो सेयरलाई नयाँ सेयरले भाग गरिदिने ल, राइट्स आइहाल्छ है। नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङका पनि number of new share to be issued केही छैन है। Number of old share outstanding, old share outstanding, number of old share outstanding मुनि number of new share to be issued ल, number of new share to be issued, number of old share outstanding पनि number of new share to be. कति सजिलो क्या, हामीले ट्याक्कै एउटै अलिअलि यो सँखैले पनि भइहाल्यो क्या, अलिअलि गरेको छ भने हामीहरू पत्ता लगाइहाल्छौँ। नम्बर अफ राइट्स, कतिवटा राइट्स चाहिन्छ भनेर क्वेसनले सोध्यो भने ओल्ड सेयरलाई न्यू सेयरले भाग गर्ने, ओल्ड सेयर पुरानोलाई नयाँले भाग गर्ने, पुरानोलाई नयाँ, पुरानोलाई नयाँ, पुरानो सेयरलाई नयाँ सेयर आइ त गयो। पुरानो भनेको कति दिएको छ, 3,50,000 किता सेयर दिएको छ, डिभाइड बाई नयाँ भनेको कति हजार दिएको छ, 70,000 किता सेयर दिएको छ होइन। 7 पञ्चे 35, 5 राइट्स रहेछ क्या, 5 राइट्स, 5 राइट्सको मतलब नि पुरानो 5वटा सेयर भयो भने चाहिँ हैन, पुरानो 5वटा सेयर हुनेले चाहिँ नयाँ एउटा सेयर खरिद गर्न सक्ने रहेछन् भन्ने कुरा हो ल। पुरानो 5वटा सेयर भयो भने एउटा नयाँ सेयर खरिद गर्न सक्ने रहेछन् कसैले पनि भनेर त्यसरी हामीहरू भन्न सक्छौँ ल। अब अर्को के भनेको छ फेरि हेरौँ ल। यो ए नम्बरको भयो हैन। Compute the theoretical value of rights, value of rights भनौँ क्या, कति सजिलो छ, यही लेखिदिउँ, theoretical value of rights, theoretical value of rights, theoretical value of rights भनेको भिआर क्या। अघि हामीले लेखेको थियौँ नि भ्यालु अफ राइट्स निकाल्ने दुईटा फर्मुला छ हैन। ए भ्यालु अफ राइट्स निकाल्ने formula, value of rights, theoretical value of rights एउटै हो क्या। राइट्सको भ्यालु चाहिँ कति हो त भनेर निकाल्नका लागि P0 minus PS का पनि ह्याच प्लस के हुँदो रहेछ, 1 हुँदो रहेछ ल। P0 minus PS का पनि के हुँदो रहेछ, ह्याच प्लस 1 हुँदो रहेछ ल। अब यहाँ हेरौँ ल, हामीहरूको P0 भनेको मार्केट प्राइस, अघि हामीले लेखेका छौँ नि मार्केट प्राइस भनेको P0 760 minus PS भनेको जुन त्यो पुराना सेयर होल्डरलाई सेयर बेच्छ नि कम्पनीले, सेयर बेच्ने प्राइस नि सब्सक्रिप्सन प्राइस हो 700 डिभाइडेड बाई ह्याच, ह्याच भनेको अघि आइसकेको छ 5 प्लस 1 6 हैन, 10 हुँदो रहेछ, रुपिज 10 हुँदो रहेछ हो। यो 10 रुपियाँको टाका दरले रहेछ राइट्सको भ्यालु हो नि। 760मा 700 घटाउँदाखेरि 60 हुन्छ, 60लाई 5 र 1 6ले भाग गर्दाखेरि कति हुन्छ, 10 हुन्छ हैन। भ्यालु अफ राइट्स, राइट्सको भ्यालु कति रहेछ, 10 रहेछ। अब यो राइट्स भनेको के हो भन्ने कुरा म एकछिनमा बुझाउँछु ल, मैले यो सबै बुझाएको छैन, म गर्दै बुझाउँदै जान्छु तपाईँहरूलाई, केही छैन क्या। यो च्याप्टर नि 15 मार्क्समा आयो भने अघि नै मैले भने नि एक्जाम हलभित्रै बुरुक बुरुक उफ्रिँदा पनि केही फरक पर्दैन। सी नम्बरदेखि अब म डी नम्बरमा लग्छु ल, तपाईँहरूलाई के भनेको छ क्वेसनले गर्दै जाउँ। भ्यालु अफ राइट्स निकाल्यौँ हामीले। What is the ex rights price भनेको छ। जब कम्पनीले राइट्स अफर गर्छ नि, राइट्स अफर गरिसक्यो, राइट्स अफर गरिसकेपछि यो जुन मार्केट प्राइस छ नि, करेन्ट मार्केट प्राइस, यो चेन्ज हुन्छ क्या, यो घट्छ हो। त्यसैलाई नि के भनिँदो रहेछ, एक्स राइट्स प्राइस भनिँदो रहेछ ल। अब लेख्छौँ हामीहरू ex rights price, ex rights price P निकाल्ने फर्मुला के थियो, P0 minus VR थियो होइन। यो फर्मुला लाउँदा पनि भयो, यो बच्चो फर्मुला पनि होइन, यो के सानो फर्मुलाबाट गर्नु यार, यति सजिलो हिसाब भन्नुहुन्छ भने यो फर्मुला एप्लाई गर्दा पनि भयो। अलरेडी भिआर निस्किसकेको छ नि त, अलरेडी भिआर निस्किसकेको छ भने यही फर्मुला एप्लाई गरिदिने होइन, निस्केको छैन भिआर, डाइरेक्ट हामीलाई यो निकाल्नु भनेको छ भने यो formula P0 hash plus PS divide by hash plus 1 हुँदो रहेछ ल। यसरी गर्दाखेरि भइहाल्यो। P0 भनेको मार्केट प्राइस हो होइन, मार्केट प्राइस घट्छ जहिले पनि, राइट्स अफर भइसकेपछि नि यो मार्केट प्राइस घटेर जान्छ क्या। 760 छ नि, 760 माइनस भ्यालु अफ राइट्स भनेको भिआर कति दिएको छ, 10 दिएको छ। 760मा 10 घटाउँदाखेरि कति आउँछ, अब रुपिस 750 रुपियाँ आउँछ। यसरी हामीहरू के निकाल्न सक्छौँ, एक्स राइट्स प्राइस निकाल्न सक्छौँ। अब कम्पनीले राइट्स अफर गर्यो नि, राइट्स अफर गरिसकेपछि त्यो कम्पनीका जुन जुन पुराना सेयर होल्डरहरू हुन् नि, त्यो सेयर होल्डरहरूले अब सेयर किन्न पाउँछन् क्या, नयाँ सेयर किन्न पाउँछन्। अब त्यो नयाँ सेयर किनिसकेपछि तिनीहरूको सम्पत्तिको पोजिसन पनि चेन्ज हुन्छ क्या होइन। अब त्यहीसित रिलेटेड रहेर हामीहरू यहाँनिर गर्दैछौँ ल। ई नम्बरको यो इम्पोर्टेन्ट छ ल। यहाँका प्रत्येक क्वेसन म बरु लङ क्वेसन गराउँछु, तपाईँहरू कमेन्ट पनि गर्दै जानुहोस् होइन। यो लङ क्वेसन यदि प्रत्येक हामीहरू छलफल गरौँ हो भने गरौँ, केही छैन, म सबै गराइहाल्छु, केही फरक पर्दैन ल। यहाँ के भन्नु, suppose your total assets consist of 500 share भनेको छ। सपोज your, हाम्रो चाहिँ टोटल एसेट्समा जम्मा 500वटा सेयर छ अरे। यो रोयल सुज कम्पनीको हामीहरू हिसाब गर्दैछौँ यहाँनिर होइन, ROL कि के थियो अघि त्यो स्पेलिङ हेरौँ, रोयल सुज कम्पनीको हिसाब गर्दैछौँ। त्यो रोयल सुज कम्पनीको चाहिँ हामीसित 500वटा सेयर रहेछ होइन, रोयल सुज कम्पनीको यहाँ भनौँ होइन। एन्ड क्यास हामीहरूसित कति पैसा पनि रहेछ, 50,000 पैसा पनि रहेछ भने what is your wealth position before and after rights offering। अब यो दुईटा कुरा आउँछ क्या, बिफोर र आफ्टर राइट्स अफरिङ भन्ने आउँछ। राइट्स अफर बिफोर भनेको चाहिँ जब कम्पनीले राइट्स अफर गर्यो त्यो राइट्स अफर जारी गर्नुभन्दा अगाडि, र आफ्टर राइट्स अफरिङ भनेको राइट्स अफर गरिसके पछाडि चाहिँ हामीहरूको जम्मा सम्पत्ति वेल्थ पोजिसन, वेल्थ भनेको सम्पत्तिको पोजिसन कति हुन्छ त भनेर भन्दैछ क्या। Before and after the rights offering, after rights offer जारी गरिसके पछाडि if you sell 200 rights and exercise 300 rights भनेको छ, यो म बुझाउँछु ल। अब हामीले जम्मा वेल्थ निकाल्नुपर्ने छ क्या, सम्पत्ति बिफोर राइट्स अफरिङ र आफ्टर राइट्स अफरिङ। पहिले हामीहरू लेख्छौँ यो बिफोर। बिफोरको कन्डिसन जहिल्यै पनि एउटै हुन्छ ल। राइट्स अफर जारी गर्नुभन्दा अगाडि जुन हामीहरू वेल्थको पोजिसन निकाल्छौँ नि त्यो जहिल्यै कन्डिसन एउटै हुन्छ ल, जतिखेरै कन्डिसन एउटै हुन्छ, यसमा नझुकिनु कहिले पनि। एक्जाममा आयो भने दुइटै आउँछ, राइट्स अफर गर्नुभन्दा अगाडि र राइट्स अफर जारी गरिसके पछाडि कति हुन्छ त सम्पत्तिको पोजिसन भनेर हामीहरूलाई आउँछ क्या, वेल्थको पोजिसन निकाल्नु भनेर आउँछ क्या 15 मार्क्समा आयो भने। र जहिले बुझ्नुपर्ने कुरा यो बिफोर राइट्स अफर जारी गर्नुभन्दा अगाडि गर्ने तरिका जहिले एउटै हो। पहिले त्यो गरेर हेरौँ ल। राइट्स अफर जारी गर्नुभन्दा अगाडि बिफोर वेल्थ पोजिसन चाहिँ कति हुँदो रहेछ त्यो हेरौँ ल। हामीहरू यहाँनिर लेख्छौँ म पहिले calculation of total wealth, calculation of total wealth before rights offering। Rights offer जारी गर्नुभन्दा अगाडिको जम्मा के निकाल्दैछौँ हामीहरू यहाँनिर? जम्मा टोटल वेल्थ निकाल्दैछौँ ल। अब यहाँ हेरौँ ल, यहाँनिर अलिकति म तपाईँहरूलाई बनाइदिइहाल्छु, कति सजिलो छ क्या। यही प्याटर्नलाई फलो गर्ने, गर्दै जाउँ, सँगसँगै गर्दै जाउँ होइन, केही छैन ल। यो पार्टिकुलर सार्टिकुलर केही नलेख्दा हुन्छ ल। यहाँनिर यस्तो एउटा कोलम बनाइदिने, ठ्याक्क भइहाल्छ, केही फरक पर्दैन। यत्तिको कोलम बनाइदिने भइहाल्यो ल, पार्टिकुलर लेखिराख्नु पर्दैन, 3 लाइनको बनाइयो भने आँटिहाल्छ। अब राइट्स अफर जारी गर्नुभन्दा अगाडि वेल्थ भनेको त सम्पत्ति हो, त्यो त हामीलाई थाहा छ होइन। राइट्स अफर जारी गर्नुभन्दा अगाडि जहिले एउटै हुन्छ ल। सपोज यो टोटल एसेट्स कन्सिस्ट, हामीहरूसित जम्मा सम्पत्तिमा चाहिँ 500वटा सेयर छ अरे, यो सेयर भनेकै हामीहरूको सम्पत्ति हो क्या। वेल्थ निकाल्नका लागि यहाँ हेरौँ है, जहिले पनि भ्याल्यु अफ स्टक अथवा सेयर के लेख्छौँ अरे, भ्यालु अफ सेयर। हामीहरूसित भएको सेयरको भ्यालु कति हो? हामीहरूसित 500वटा सेयर छ, एट the rate rupees. यो राइट्स अफर जारी गर्नुभन्दा अगाडिको बनाउँदैछौँ, बिफोर राइट्स अफरिङ। कम्पनीले राइट्स अफर जारी गरेको छैन यतिखेर हो, यो राइट्स अफर जारी गर्नुभन्दा अगाडिको जम्मा सम्पत्ति निकाल्दैछौँ। सम्पत्तिभित्र हामीहरूसित कुनै कम्पनीको सेयर छ भने कति रुपियाँ गोटाका दरले छ त्यो कम्पनीको सेयरको भाउ, त्यो हाम्रो सम्पत्ति भयो क्या। 500वटा सेयर रहेछ हामीहरूसित रोयल कम्पनीको, कति रुपियाँ गोटाका दरले? बिफोर राइट्स अफरिङ भनेको राइट्स अफर जारी गर्नुभन्दा अगाडि जहिल्यै पनि मार्केट प्राइस हुन्छ, जहिल्यै पनि कुन प्राइस हुन्छ? Market price. मार्केटमा प्राइस कति रुपियाँ छ? 700। यो सम्झिने है, यसलाई फर्गेट नगर्ने है। जब हामीहरू राइट्स अफर जारी गर्नुभन्दा अगाडिको वेल्थको पोजिसन निकाल्छौँ नि, तब जहिल्यै पनि कति रुपियाँ गोटाका दरले हुन्छ? 700। मार्केट प्राइस, मार्केटमा कति रुपियाँ गोटाका दरले छ? 760 रुपियाँ गोटाका दरले छ। हो, यसरी भ्यालु अफ स्टक निकाल्छौँ। हामीहरूसित रोयल सुज कम्पनीको 500वटा सेयर छ। यो राइट्स अफर जारी गर्नुभन्दा अगाडिको सम्पत्तिको निकाल्दैछौँ, सम्पत्तिको पोजिसन। राइट्स अफर जारी गर्नुभन्दा अगाडि त त्यो कम्पनीसित जम्मा 3,50,000वटा सेयर हो, कति रुपियाँ गोटाका दरले हो? 760। यो 3,50,000वटा सेयरमध्ये जम्मा त्यो कम्पनीको 3,50,000वटा सेयरमध्ये हामीहरूसित 500वटा सेयर रहेछ, कति रुपियाँ गोटाका दरले छ त्यो कम्पनीको बजार मूल्य? 760। यो तलको जुन छ नि, यो तलको चाहिँ भरे कम्पनीले राइट्स अफर जारी गरिसके पछाडिको भ्यालुहरू हुन् क्या यो। यति चाहिँ नबिर्सिनु ल, कहिले पनि यसलाई चाहिँ फर्गेट नगर्नु। जम्मा कम्पनीमा भएको 3,50,000वटा सेयरमध्ये हामीहरूसित 500वटा सेयर छ। जहिले पनि राइट्स अफर जारी गर्नुभन्दा अगाडि के हुँदो रहेछ? मार्केट प्राइस हुँदो रहेछ, 760 हुँदो रहेछ ल। त्यो गुणा गरिदिइहाल्ने, 500 इन्टु 760, 500 इन्टु 760 गर्दाखेरि आउँछ 3,80,000 आयो यहाँनिर, 3,80,000। हामीहरूसित यति बराबरको सेयर रहेछ अनि यसमा हामीहरूसित पैसा पनि छ भन्दैछ क्या, एन्ड क्यास ब्यालेन्स पनि भन्दैछ। हामीहरूसित कति पैसा छ त यहाँनिर? 50,000 पैसा पनि छ। यो 50,000 पनि क्यास ब्यालेन्स के हुन्छ? जोडिन्छ। क्यास ब्यालेन्स BALANC। जहिल्यै पनि ल यो पोइन्टलाई फर्गेट नगरौँ क्या, यो पोइन्टलाई नि हेरौँ ल कति आयो। 3,80,000मा प्लस 50,000 जोड्दाखेरि 4,30,000 हो। 4,30,000 चाहिँ हामीहरूको के रहेछ? जम्मा सम्पत्तिको पोजिसन रहेछ 4,30,000। टोटल एसेट्स अथवा टोटल के रहेछ हामीहरूको यो टोटल वेल्थको पोजिसन रहेछ ल। यसरी हामीहरू निकाल्न सक्छौँ। अब यसलाई क्लोज गरिदिने, टोटल एसेट्स अथवा टोटल वेल्थ भनेर जे भनेर लेख्दा पनि भइहाल्यो। यो चाहिँ राइट्स अफर जारी गर्नुभन्दा अगाडि बिफोर राइट्स अफरिङ जहिले पनि सम्झिनुपर्ने कुरा, बिफोर राइट्स अफरिङ भन्यो भने त्यो कम्पनीको कतिवटा सेयर छ, करेन्ट मार्केट प्राइस P0 हुन्छ अनि क्यास ब्यालेन्स कति छ त्यो। अब हामीहरूलाई भनेको छ यो त बिफोर राइट्स अफरिङ भयो, अनि and after the rights offering, rights offer जारी गरिसके पछाडि पनि भन्दैछ क्या। अब राइट्स अफर जारी गरिसके पछाडि चाहिँ हामीहरूको टोटल वेल्थ कति छ त्यो पनि निकाल्दैछौँ। अब यो राइट्स अफरिङ जारी गरिसके पछाडिको चाहिँ कन्डिसनहरू छ ल, यो म तपाईँहरूलाई सबै बुझाइहाल्छु। अब लेखौँ ल फेरि calculation of total wealth, calculation of total wealth, total wealth after rights offering, after rights offering, rights offer जारी गरिसके पछाडिको के निकाल्दैछौँ हामीहरू यहाँनिर? टोटल वेल्थ निकाल्दैछौँ ल। अब यसको कन्डिसनहरू चाहिँ हेरौँ ल। यहाँनिर यो डबल धरको तानिराख्नु पर्दैन थियो मैले चाहिँ यहाँनिर तानिहालेँ। अब यो तानेकोलाई के हटाउन पनि कता कता कोरकार पार्नु खाली खाली होइन, यस्तो भयो।
यहाँनिर यस्तो भइहाल्यो। यहाँनिर पार्टिकुलर लेखिराख्नु पर्दैन, अहिले चाहिँ मैले लेखिँदैन, डबल धर्को तानिहालेको छु। लेख्दा पनि केही फरक पर्दैन, नलेख्दा पनि केही फरक पर्दैन। यस्तो भयो। अब राइट्स अफर जारी गरिसके पछाडि नि अब हामीले बुझ्नुपर्ने कुरा यहाँ म तपाईँहरूलाई बुझाउँछु ल। हामीहरूसित रोयल सुज कम्पनीको कतिवटा पुरानो सेयर छ? 500वटा पुरानो सेयर। कम्पनीले त यहाँ त्यही त भन्दैछ, यो क्वेसनले त त्यही भन्दैछ, suppose you total assets consist 500 share भन्दैछ नि। यो बिफोरका लागि पनि आफ्टरका लागि पनि ल, एकचोटि हामीले बिफोर मानेर एकचोटि आफ्टर मानेर गर्नुपर्ने हो। हामीहरूसित रोयल सुज कम्पनीको 500वटा सेयर छ। जतिवटा सेयर भयो नि, अब पुरानो सेयर जतिवटा छ त्यतिवटै राइट्स हुन्छ। हामीहरूसित पुरानो ओल्ड 500वटा सेयर छ भने हामीहरूसित कतिवटा राइट्स हुँदो रहेछ? जतिवटा पुरानो सेयर छ त्यतिवटा राइट्स हुन्छ क्या, 500वटै के रहेछ? राइट्स रहेछ। यो कुरा बुझ्नु पर्यो पहिले। अब फेरि यहाँनिर झुकिन सक्नुहुन्छ है, यहाँ के नझुकिने भनेदेखि यहाँ अघि माथि पनि राइट्सको कुरा आएको थियो, त्यो माथिको राइट्स भनेको चाहिँ एउटा सेयर खरिद गर्नका लागि आवश्यक परेको राइट्स हो होइन, त्यो पाटो छुट्टै हो। यहाँनिर चाहिँ हामीहरूको नि जतिवटा पुरानो सेयर छ नि त्यतिवटै राइट्स हुन्छ क्या। यो रोयल सुज कम्पनीको हामीहरूसित 500वटा पुरानो सेयर छ भने कतिवटा राइट्स रहेछ? 500वटै राइट्स रहेछ। अब यो सेयर हामीहरूको कहीँ हराउँदैन क्या, 500वटा सेयरमा 500वटा, यो यति हामीहरूको अधिकार भयो क्या, यति अधिकार भयो। यो सेयर हामीहरूसित सेयरको सेयरै हुन्छ। अब हामीले यो राइट्सलाई हेर्ने हो है। अब यो 500वटा राइट्समध्ये के गर्छ त? यो राइट्सको प्रयोग गरेर सेयर किन्न पनि सक्छ, उसले आफ्नो राइट्सलाई बेच्न पनि सक्छ। अलग अलग पाटो है। 500वटा सेयर छ भन्ने बित्तिकै कम्पनीमा हाम्रो 500वटा, यो रोयल सुज कम्पनीको 500वटा सेयर छ भने कम्पनीले भनिदिन्छ तेरो 500वटा राइट्स छ है अब भनिदिन्छ क्या। यो सेयर कहीँ हराउँदैन, हाम्रो पुरानो सेयर जतिको तति नै हुन्छ, फेरि 500वटा राइट्स पनि हामीहरूको थपियो। पुरानो जतिवटा सेयर छ त्यतिवटै राइट्स हुन्छ। मानिलिउँ पुरानो 10,000वटा सेयर छ भने 10,000वटा हामीहरूको राइट्स हुन्छ ल। अब यो जुन राइट्स छ नि, यो राइट्सलाई जे पनि गर्न पाउँछौँ क्या हामीहरू। यो राइट्सलाई बेच्न पनि पाउँछौँ। यो राइट्स हामीले बेच्यौँ भने यसको भ्यालु कति छ त्यति रुपियाँको टाका दरले पैसा पाउँछौँ। यी भ्यालु अफ राइट्स छ नि, थ्योरिटिकल भ्यालु अफ राइट्स छ नि, राइट्स हामीले बेच्यौँ भने 10 रुपियाँको टाका दरले पैसा पाउँछौँ होइन। अनि यो राइट्सको प्रयोग गरेर सेयर किन्न पनि सक्छौँ, अथवा यो राइट्सको प्रयोगै नगरी वात्थ परेर हामीहरू घरमै चुपा लागेर बस्न पनि सक्छौँ। त्यो हामीहरूको मनको कुरा हो क्या। यो राइट्सलाई बेच्न पनि सक्छौँ होइन, यो राइट्सको प्रयोग गरेर हामीहरू फेरि नयाँ सेयर किन्न पनि सक्छौँ, अथवा अलिकति राइट्स बेचेर अलिकति राइट्स प्रयोग गरेर सेयर किन्न पनि सक्छौँ क्या, राइट्सको अधिकारको प्रयोग गरेर सेयर किन्न पनि सक्छौँ। त्यो कुरा बुझौँ ल। राइट्स अफरिङ भनेकै त्यस्तै हो, पुरानो सेयर हुनु पर्यो अनि मात्रै सेयर किन्न पाइन्छ नि त। अब यहाँ हेरौँ, आफ्टर the rights offering, अब राइट्स अफर गरिसके पछाडि if you sell, हामीले बेच्यौँ अरे, के बेच्यौँ अरे? हामीसित पुरानो 500वटा सेयर थियो होइन, 500वटा सेयरमा त 500वटा राइट्सै हुँदो रहेछ। अब यो सेयर कहीँ हराउँदैन, 500वटा राइट्स पनि थपिएको हुन्छ हाम्रो। अब यो 500वटा राइट्सलाई के गरौँ त हेरौँ त। If you sell, हामीले बेच्यौँ अरे 200 राइट्स, ल 500वटा मध्ये 200वटा राइट्स के गर्यौँ? बेच्यौँ। यो सेयर हराउँदैन है, फेरि सेयर 200वटा बेच्यौँ भनेको होइन नि, 500वटा सेयर थियो भने 500वटा राइट्स अलरेडी थपिन्छ क्या। 500वटा राइट्स मध्ये 200वटा राइट्स के गर्यौँ? सेल गर्यौँ होइन। कतिवटा एलएल लेखेँ हो फेरि। 200वटा राइट्स बेच्यो भने बेचेँ होइन, बेच्यौँ हामीले। If you sell 200 rights and exercise 300 rights भनेको छ। कतिवटा राइट्स एक्सर्साइज गरौँ? 300। यो एक्सर्साइजको मतलब यो राइट्स जतिवटा राइट्स एक्सर्साइज गरौँ नि त्यतिवटा राइट्स प्रयोग गरेर नयाँ सेयर किनो भन्ने हुन्छ ल। कतिवटा राइट्स एक्सर्साइज गरेको रहेछ? 300वटा राइट्स एक्सर्साइज गऱ्यो भने त्यो एक्सर्साइज गरेर 300वटा राइट्स एक्सर्साइज गरेर नयाँ सेयर किनेको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ ल। अब यो अवस्थामा हामीले के बनाउनु पर्छ फेरि? सेयर होल्डर वेल्थ बनाउनु पर्ने हुन्छ। अब यहाँ बुझौँ ल, कतिवटा राइट्स बेचो? 200वटा राइट्स बेचो। राइट्स बेचिसकेपछि त्यसले पैसा पाउँछ। सेयर बेचो भनेको छैन है, 500वटा सेयर हुँदा अलरेडी 500वटा राइट्स थपिन्छ। 500वटा राइट्समा 200वटा राइट्स बेचेछ, 300वटा राइट्सलाई एक्सर्साइज गरेछ। भन्नुको मतलब यो राइट्स प्रयोग गरेर उसले आफै सेयर किनेछ भन्न खोजेको है। अब यहाँ मजाले बुझौँ, ध्यान दिएर बुझौँ ल। उसले 200वटा राइट्स बेचो, सेल्स गरो, यो कन्डिसन बुझ्दै जाउँ। 200वटा राइट्स बेचो, 200वटा राइट्स बेच्दा कति रुपियाँको टाका दरले पैसा आउँछ? यी भ्यालु अफ राइट्स, राइट्सको भ्यालु जति छ त्यति रुपियाँको टाका दरले पैसा आउँछ। 10 रुपियाँको टाका दरले पैसा आयो होइन। अनि 300वटा राइट्सलाई एक्सर्साइज गरो, 300वटा राइट्स प्रयोग गरेर के गरो? नयाँ सेयर किनो। अब यहाँ ध्यान दिउँ ल, कति सजिलो छ। अब 300वटा राइट्स प्रयोग गरेर नयाँ सेयर किनो भने कतिवटा नयाँ सेयर उसले पाउँछ त? जतिवटा राइट्स छ त्यतिवटै सेयर चाहिँ पाउँदैन क्या। कतिवटा नयाँ सेयर पाउँछ भन्ने कुरा यहाँ हेरौँ त। Number of rights required to purchase a one new share, एउटा नयाँ सेयर खरिद गर्नका लागि कतिवटा राइट्स चाहिन्छ? 5वटा राइट्स चाहिन्छ। भनेको 5वटा राइट्स भयो भने नि, 5वटा राइट्स भयो भने एउटा सेयर आउँछ अरे क्या, एउटा वान न्यू सेयर आउँछ अरे। अब एउटा मात्रै राइट्स छ भने के हुने रहेछ? एउटा मात्रै राइट्स छ भने एकामुनि 5वटा सेयर आउँछ होइन। अब हामीहरूले त कतिवटा राइट्सलाई एक्सर्साइज गऱ्यौँ? 300वटा राइट्सलाई एक्सर्साइज गऱ्यौँको मतलब 300वटा राइट्स प्रयोग गरेर सेयर किन्दैछौँ भने 300वटा राइट्सको कतिवटा आउँदो रहेछ हेरौँ ल। 300वटा राइट्स बराबर एकामुनि 5 इन्टु 300वटा सेयर आउँदो रहेछ भनेको हो नि होइन। एउटामा पो थोरै आउँछ त, 300वटामा धेरै आउँछ, गुणा 5 6 60वटा सेयर आउँदो रहेछ। हामीले 300वटा राइट्सलाई एक्सर्साइज गऱ्यौँ भन्नुको मतलब 300वटा राइट्स प्रयोग गरेर नयाँ सेयर किन्यौँ भनेदेखि कतिवटा सेयर आउँदो रहेछ? 60वटा नयाँ सेयर आउँदो रहेछ हामीहरूको। ल, यो नयाँ सेयर चाहिँ हामीले 60वटा नयाँ सेयर थपेछौँ भन्ने हो। अब यस्तो अवस्थामा हामीले के बनाउनुपर्छ? आफ्टर राइट्स अफरिङ, यो सबै कन्डिसनमा तपाईँहरूलाई भनिदिन्छु ल, केही छैन यो क्वेसनमा यो कन्डिसन छ होइन, कुन कुन अवस्थामा हामीले यसो गर्नुपर्छ सबै। यो राइट्स अफरिङ गर्दाखेरि नि आफ्टर राइट्स अफरिङको चारवटा जति कन्डिसन छ त्यति बुझ्ने बित्तिकै तपाईँहरूले मिलाइहाल्नुहुन्छ ल। क्यालकुलेसन अफ टोटल वेल्थ, जम्मा सम्पत्ति निकाल्दैछौँ आफ्टर राइट्स अफरिङ होइन, राइट्स अफर जारी गरिसके पछाडि। अब सबैभन्दा सुरुमा यसको भ्यालु अफ स्टक हुन्छ। भ्यालु अफ स्टक हामीहरूसित रोयल सुज कम्पनीको 500वटा सेयर छ। यो पुरानो सेयर कहीँ हराउँदैन है, यसमा दुविधामा नपर्ने। पुरानो 500वटा सेयर थियो, पुरानो 500वटा सेयर थियो भने कम्पनीले राइट्स अफर गरिसके पछाडि 500वटा राइट्स थपिदियो। 500वटा राइट्समध्ये 200वटा राइट्स बेचो, 300वटा राइट्सलाई एक्सर्साइज गरो। 300वटा राइट्सलाई एक्सर्साइज गरेको मतलब 300वटा राइट्स प्रयोग गरेर नयाँ सेयर किनो। कतिवटा नयाँ सेयर आउँदो रहेछ? 60वटा। यो निकाल्ने तरिका यसरी हो ल। कतिवटा नयाँ सेयर आयो? 60वटा नयाँ सेयर आयो। र जहिल्यै पनि बुझौँ है, राइट्स अफर गरिसके पछाडि हामीहरू जुन यो भ्यालु अफ स्टक निकाल्छौँ नि, त्यहाँ एक्स राइट्स प्राइस हुन्छ। यी एक्स राइट्स प्राइस कति छ? 750। यहाँनिर चाहिँ कन्फ्युज हुन सकिन्छ थोरै। अघि राइट्स अफर जारी गर्नुभन्दा अगाडि जुन थियो नि, राइट्स अफर जारी गर्नुभन्दा अगाडि भ्यालु अफ स्टक त्यो राइट्स अफर जारी गर्नुभन्दा अगाडि त पहिलेकै मात्रै सेयर हुन्थ्यो, त्यहाँ थप्ने कुरै हुँदैन थियो होइन, पहिलेकै सेयर हुन्थ्यो, त्यो चाहिँ मार्केट प्राइसले गुणा हुन्थ्यो। भ्यालु अफ स्टक निकाल्न मार्केट प्राइसले हामीले गुणा गर्थ्यौँ। जब राइट्स अफर गरिसक्छ नि कम्पनीले, राइट्स अफर गरिसके पछाडि चाहिँ भ्यालु अफ स्टक निकाल्नका लागि के रहेछ? 500वटा पुरानो सेयर, अहिले कतिवटा नयाँ सेयर थपो? 60वटा नयाँ सेयर थपो। त्यो निकाल्ने तरिका लेख्यौँ हामीले यहाँनिर गऱ्यौँ होइन। 60वटा नयाँ सेयर थपो, कति रुपियाँको टाका दरले? जहिले पनि एक्स राइट्स प्राइस हुन्छ। जब राइट्स अफर गर्छ, राइट्स अफर गरिसके पछाडि एक्स राइट्स प्राइस हुन्छ 750। ल, 500 र 60 जोड्दा 560 हुन्छ, इन्टु 750। ल, 560 होइन इन्टु 750 गर्दाखेरि आउँछ हामीहरूको 4,20,000 आउँदो रहेछ। यहाँनिर गरिदिने 4,20,000 भयो होइन। ए यहाँ ध्यान दिउँ कति सजिलो छ। यति उसको सम्पत्ति पैसा रहेछ, किनभने उसले नयाँ 60वटा सेयर पायो अनि चाहिँ त्यसको मूल्य चाहिँ यति हुन्छ। ल, अब यसमा एड उसले के गरेको छ? आफ्नो राइट्सलाई बेचेको पनि छ। यहाँ हेरौँ त, जम्मा 500वटा राइट्समा 300वटा राइट्स प्रयोग गरेर पो सेयर किन्यो त, अनि 200वटा राइट्सलाई के गरेको छ? बेचेको छ। त्यो बेच्दाखेरि पनि के आयो? पैसा आयो। Cash received from sales of rights, sales of rights, rights बेचो क्या। अब राइट्स बेच्दाखेरि कतिवटा राइट्स बेचो? राइट्स बेचेको है, सेयर बेचेको होइन। 200वटा राइट्स बेचो, 200 राइट्स बेचो, 200वटा राइट्स बेचो इन्टु कति रुपियाँको टाका दरले? आर भनेको राइट्स। ल, राइट्सै बेचेको हो नि त, सेयर बेचेको होइन। 200वटा राइट्स बेचो, भ्यालु अफ राइट्स कति छ? राइट्सको भ्यालु जति छ त्यति रुपियाँको टाका दरले बिक्छ, 10 रुपियाँको टाका दरले। 200 इन्टु 10 भनेको कति हजार आउँछ? 20,000 रुपियाँ आयो होइन। अब उसको सुरुदेखि क्यास ब्यालेन्स पनि छ, त्यो उसित भएको क्यास ब्यालेन्स चाहिँ प्रत्येक कन्डिसनमा जोड्नु पर्यो। ल, क्यास ब्यालेन्स, BALANC balance. यहाँ अलिकति कन्फ्युज हुन सकिन्छ, तर प्र्याक्टिस गरियो भने गाह्रो केही छैन है, सजिलो छ। क्यास ब्यालेन्स भनेको कति हजार छ उसित? अघि हामीले लेखेका थियौँ नि माथि, त्यही हुन्छ क्यास ब्यालेन्स 50,000। यहाँ पनि कति हजार भयो? 50,000। उसले जम्मा 60वटा सेयर किनेको छ नि, सेयर किन्ने बित्तिकै उसको 750 रुपियाँको टाका दरले भइहाल्यो सेयर। तर उसले सेयर किन्दाखेरि पैसा पनि त तिर्नु पर्यो। 60वटा सेयर थपेछ नि त, हामीले निकाल्यौँ नि 60वटा, 300वटा राइट्सलाई एक्सर्साइज गरेर 300वटा राइट्सको प्रयोग गरेर यसरी नै गरिदिने। ल, झुकिनुहुन्छ भने रफ साइडमा गरिदिने, एक्जाममा पनि झनै राम्रो हुन्छ। 300वटा राइट्स प्रयोग गरेर होइन, 300वटा राइट्सलाई एक्सर्साइज गरेर जम्मा 60वटा सेयर थपेको छ। के कम्पनीले अब टिको लाएर दिएको हो त उसलाई? यो 60वटा सेयर ला फलासमा भनेर दिएको हो त? टिको अक्षता जमरा समरा लाएर दिएको हो त? होइन नि त। दसैँमा टिको लाएर दिएको त होइन नि त। यहाँ यसले पैसा तिर्नु पर्यो क्या, यो सेयर किन्दा पनि पैसा तिर्नु पर्यो। Cash payment for purchase of share, purchase of share त्यो किन्दाखेरि उसले पैसा पनि तिर्नु पर्यो क्या। यो पुराना सेयर होल्डरले 60वटा सेयर थपेछ होइन, हामीले थपेछौँ, अब हामीले पैसा तिर्नुपर्छ। तिर्दाखेरि चाहिँ नि यो सब्सक्रिप्सन प्राइस क्या, पुराना सेयर होल्डरलाई कम्पनीले सेयर बेच्दाखेरि तोकेको मूल्य के हुन्छ, सब्सक्रिप्सन प्राइस हो। यहाँनिर चाहिँ हामीहरू झुकिन सक्छौँ। 60वटा सेयर परिसकेपछि 500 इन्टु 60 भनेको यहाँ आइसक्यो, यो गरिहाल्यो होइन हामीहरूले, 750 हुन्छ यहाँनिर। जहिले पनि यो भ्यालु अफ राइट्स अफर जारी गरिसके पछाडि यो एक्स राइट्स प्राइस हुन्छ क्या। भ्यालु अफ स्टक निकाल्ने के हुँदो रहेछ, एक्स राइट्स प्राइस हुँदो रहेछ। एक्स राइट्स प्राइस भनेको यो हुन्छ, यो क्यास रिसिभ फ्रम सेल्स, उसले राइट्स बेचेको छ, 200वटा राइट्स बेचेको छ, 10 रुपियाँको टाका दरले पैसा आयो, उसित क्यास ब्यालेन्स पनि छ, त्यो पनि हामीले लेख्यौँ। अनि त्यो जुन उसले 60वटा सेयर किनेको हो नि, उसले पैसा तिर्नुपर्छ। पैसा तिर्दाखेरि कम्पनीले अफर गरेको त सब्सक्रिप्सन प्राइस हो नि त, 700 रुपियाँको टाका दरले। 6 साता कति हुन्छ, 6 साता 42 होइन, 700 इन्टु 60 गर्दाखेरि कति आउँछ, 700 इन्टु 60 गर्दाखेरि 42,000 आयो। 42,000 आउँदो रहेछ। यहाँनिर जम्मा कति आउने रहेछ, 42,000। यसरी गर्नुपर्ने हुन्छ होला। जहिले पनि 200 इन्टु 10 गर्दा त 2000 मात्रै आउँछ होला नि, यहाँनिर 200 इन्टु 10 गर्दा 2000 आउँछ। हो, यसो गरेर हामीहरू के निकाल्न सक्छौँ, टोटल वेल्थ निकाल्न सक्छौँ। यसको कन्डिसन सबै बुझौँ ल। अब सबै कन्डिसनमा तपाईँहरूलाई बुझाइदिन्छु, केही छैन। अब 4,20,000मा 2,000 जोड्दा 4,22,000, 4,22,000 र 50,000ले कति हुन्छ, 4,22,000 प्लस 50, 4,22,000 प्लस 50 गर्दाखेरि 4,72,000मा फेरि कति घटाउनुपर्छ, माइनस 42,000 घटाउँदाखेरि 4,42,000 भनेको के भयो ल, 42,000 घटाउँदाखेरि उल्टो उल्टो आयो है यहाँनिर, 4,72,000 माइनस 42,000 गर्दा 4,30,000 आयो यहाँनिर हो, 4,30,000, 4,30,000। यो सेयर होल्डरको वेल्थ चेन्ज भएन नि त, यी एउटै मात्रै कन्डिसनमा चाहिँ चेन्ज हुन्छ। यदि उसले राइट्सले आफ्नो राइट्स प्रयोग गरेर सेयर किनेन पनि, उसले आफ्नो राइट्सलाई बेचेन पनि भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ सेयर होल्डरको वेल्थ घटेर आउँछ ल। यो यहाँ यस्तो भयो क्या, यहाँ हेरौँ ल, calculation of total wealth rights offering, rights offering गरिसके पछाडि भ्यालु अफ स्टक भनेको पुरानो सेयर काहीँ हराउँदैन, नयाँ 60 किता सेयर थपेको छ। जहिल्यै पनि value of stock rights offer गरिसके पछाडि एक्स राइट्स प्राइस हुन्छ। यहाँ के हुँदो रहेछ, एक्स राइट्स प्राइस। उसले पैसा पायो, राइट्स बेचेर पैसा पायो, कति रुपियाँको टाका दरले, भ्यालु राइट्सको भ्यालु जति छ त्यतिको दरले पैसा पायो। उसित पहिले नै क्यास पनि छँदैछ। अनि cash payment for purchase of share भनेको यो जुन उसले 60वटा सेयर थप्यो नि, उसले त पैसा त तिर्नुपर्छ। पैसा तिर्दा अफर गरेको प्राइस त 700 रुपियाँ हो नि त, त्यति रुपियाँको टाका दरले पैसा तिर्नुपर्ने हुँदो रहेछ ल। यो कन्डिसन एउटा भयो। अब क्वेसनमा नभने पनि हामीहरूको यसको डिफ्रेन्ट प्याटर्नहरूलाई बुझौँ ल, मजाले बुझिहालिन्छ केही पनि। यहाँनिर त हामीहरूले गऱ्यौँ, उसले आफूसित भएको यो हामीहरूसित रोयल सुज कम्पनीको 500वटा सेयर थियो होइन, पुरानो सेयर, 500वटा पुरानो सेयर हुँदा कतिवटा राइट्स भयो, 500वटै राइट्स भयो होइन, यस्तो थियो। यो पुरानो सेयर काहीँ हराउँदैन। अब अघि चाहिँ के भनेको थियो, 500वटा सेयरमध्ये 500वटा राइट्समध्ये 200वटा बेचो भनेको थियो, 300वटा एक्सर्साइज गरो भनेको थियो। अब मानिलिउँ 500वटै एक्सर्साइज गरो अरे, बेचेन अरे क्या, भएभरको राइट्स प्रयोग गरेर के गरो अरे, नयाँ सेयर किनो अरे। यो एक्सर्साइज गरो भन्नुको मतलब चाहिँ त्यो प्रयोग गरेर नयाँ सेयर किनो भन्न खोजेको होला। अब 500वटै सेयर, 500वटै राइट्स प्रयोग गरेर नयाँ सेयर किनो भने के हुन्छ त, वेल्थको पोजिसन त्यो पनि त आउन सक्छ। अघि पो 500 मध्ये 200वटा बेचो अनि 300वटा एक्सर्साइज गरो भनेको थियो। 500वटै एक्सर्साइज गरो भने के हुन्छ त भन्दाखेरि अघिकै जस्तो हुन्छ क्या। यहाँ हेरौँ न, 5वटा राइट्स छ भने एउटा सेयर आउँछ, 5वटा राइट्स छ भने कतिवटा सेयर आउँछ, एउटा सेयर आउँछ। अनि एउटा राइट्स छ भने एकामुनि 5वटा सेयर आउँछ होइन। अनि 500वटा राइट्स छ भने, 500वटा राइट्स छ भने कति, एकामुनि 5 इन्टु 500 गर्दाखेरि कतिवटा सेयर आउँदो रहेछ, 100वटा सेयर आउँदो रहेछ। ठिक छ, 100वटा सेयर आयो। अब वेल्थको पोजिसन बनाइदिने क्या अघिकै जस्तो। यहाँ हेरौँ त, सुरुमा त भ्यालु अफ स्टक हुँदो रहेछ यसरी नै होइन। यहीमा म सिकाएँ ल, यही कापीमा म सिकाइदिन्छु यो खेसराको रूपमा। हामीहरूको त एन्सर त सकिसक्यो अघिको एन्सर त होइन। अब यसको यहाँ हेरौँ ल, फेरि टोटल वेल्थ निकाल्नका लागि हामीहरू के गर्छौँ, भ्यालु अफ स्टक गरिदिन्छौँ होइन, भ्यालु अफ स्टक गरिदिन्छौँ। सुरुमा 500वटा सेयर हो, फेरि भरे आफ्नो राइट्सको प्रयोग गरेर 100वटा सेयर थपौँ। जहिले पनि भ्यालु अफ स्टक निकाल्नका लागि के हुन्छ, एक्स राइट्स प्राइस हुन्छ क्या। जहिले पनि के हुन्छ अरे, राइट्स अफर गरिसके पछाडि एक्स राइट्स प्राइस हुन्छ 750 का दरले छ नि हाम्रो, 750, 750 हुन्छ होइन। अनि उसले राइट्स बेचेको छैन अहिले, राइट्स बेच्दा पो अघि पैसा आएको थियो त होइन, cash receipt from sales of rights। अहिले राइट्स बेचेन, यो कन्डिसनमा राइट्स बेचेन, जति पनि राइट्स थियो सबैलाई के गर्यो, प्रयोग गरेर नयाँ सेयर किन्यो। अब उसित पहिले नै भएको पैसा जोडिन्छ, कति पैसा छ त्यो जोडिदिने होइन। अनि उसले कतिवटा सेयर थप्यो, 100वटा सेयर थप्यो। यो सेयर थप्दाखेरि उसको पैसा गयो होइन, पैसा जाँदाखेरि के गरिदिने, less cash payment for purchase of share भनिदिने। 100वटा सेयर थपेको छ, कतिका दरले त पैसा गयो त भनेदेखि कम्पनीले तोकेको सब्सक्रिप्सन प्राइस हुन्छ क्या। यो जहिले पनि पैसा तिर्दाखेरि चाहिँ 700 रुपियाँको टाका दरले यो यस्तो हुन्छ ल। सबै राइट्सलाई प्रयोग गरेर सेयर किन्यो भने यस्तो हुन्छ। अब यो दुईटा कन्डिसन भयो ल। एउटा थियो अघि 500वटा राइट्समा 200वटा बेचो, 300वटालाई एक्सर्साइज गरो होइन। अब 500मा 500वटैलाई एक्सर्साइज गरो भने त्यस्तो हुन्छ। अब मानिलिउँ 500वटा राइट्समा 500वटै बेचिदियो अरे, 500वटै के गरिदियो अरे, सेल्स गरिदियो अरे। उसले आफ्नो राइट्स प्रयोग गरेर नयाँ सेयर थपेन। नयाँ सेयर थपेन भने के हुन्छ त भन्दाखेरि सुरुमा भ्यालु अफ स्टक पुरानो जतिवटा सेयर छ त्यतिवटै मात्रै हुन्छ, नयाँ थपेन नि त। 500वटा थियो, 500वटै राइट्स बेचिदियो भन्ने कन्डिसन पनि आउँछ एक्जाममा। ल सबै कन्डिसन हेरौँ है। 500वटा पुरानो सेयर थियो, 500वटै रह्यो, कति रुपियाँ गोटाका दरले त राइट्स अफर जारी भइसके पछाडि जहिले पनि भनेको के हुन्छ, एक्स राइट्स प्राइस हुन्छ क्या। कति रहेछ, 750 हो। अनि यसमा सबै बेचो भनेको छ नि त, 500वटा थियो, 500वटै बेचो, बेचो भने त्यहाँबाट पैसा आयो, cash receive from sales of rights हुन्छ। 500वटा थियो होइन, कति रुपियाँको टाका दरले बेचेर पैसा पायो त अहिले यहाँनिर हेरौँ है। 500वटा राइट्स थियो, 500वटै बेचो, कति रुपियाँको टाका दरले पाउँछ, 10 रुपियाँको टाका दरले पाउँछ, इन्टु 10 रुपियाँको टाका दरले पायो होइन। उसित पहिले नैदेखि पैसा पनि छ, क्यास पनि छ, कति हजार पैसा पनि छ, 50,000 पैसा पनि छ। उसले सेयर थपेन नि त, नयाँ सेयर थपेन भने त्यो सेयर किन्दाखेरि पैसा पनि तिर्नु परेन, किनेकै छैन, पैसा तिर्नु परेन, यति नै मात्रै हुँदो रहेछ। ल सेयर थपो भने चाहिँ कति थपेको छ यहाँ पनि जान्छ, अनि थप्दाखेरि पैसा गएको कारणले गर्दा घटाउनु पर्ने हुन्छ। अहिले त भएको राइट्स जति सबैलाई बेचो, बेचिसकेपछि त्यो बेचेर पैसा मात्रै आयो, उसले थपेन नि त, नयाँ सेयर थपेन भने किन्दाखेरि पैसा पनि जानु गएन। ल अब योसित 500वटा राइट्स हो, अब यो राइट्स 500वटा हो नि, उसले हामीले के के पढिसक्यौँ है, 500वटामा 200वटा बेचो, 300वटाले नयाँ सेयर किनो, 500वटामा 500वटाले नयाँ सेयर किनो पनि भन्ने पढ्यौँ, 500वटामा 500वटै बेचो भन्ने पनि पढ्यौँ। अर्को 500वटा राइट्स थियो तर केही गरेन, यो 500वटा राइट्स प्रयोग गरेर सेयर किनेन पनि, सेयर अनि आफ्नो राइट्सलाई बेचेन पनि, बेचेन पनि भने के हुन्छ त, उसको भ्यालु अफ स्टक भनेको के हुन्छ, जम्मा 500वटा पुरानो सेयर हो, राइट्स अफर भइसके पछाडि आफ्टर राइट्स अफरिङ भनेको हुन्छ 750 हुन्छ, अनि उसित पहिलेको पैसा थियो 50,000, त्यति नै मात्रै हुन्छ। ल अरू केही पनि हुँदैन। यसरी यस्तो कन्डिसनमा नि हामीले यस्तो प्याटर्नको यो राइट्स अफरिङसित रिलेटेड प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ होइन। अब तपाईँहरूले नि यो गाह्रो छैन, म तपाईँहरूलाई यिनीहरू पनि सिकाउँछु, यो तलको पनि सिकाउँछु होइन, सबै सिकाउँदै जान्छु। यो अहिले आज गरेको कुराहरूलाई चाहिँ अलिकति तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने एक्जाममा सबै मिल्छ। अर्को क्लासमा हामीहरू बाँकी रहेका प्रब्लमहरू तिनवटै कभर गर्न सक्यौँ भने एउटै क्लासमा हामीहरू बाँकी रहेका लङ न्युमेरिकल प्रब्लमहरू तिनवटै सल्भ गर्नेछौँ होइन। भएन भने पनि एउटा क्लासमा दुईवटा अनि एउटा क्लासमा अर्को एउटा प्रब्लम सकेर त्यो सर्ट लङ प्रब्लम 15 मार्क्सका न्युमेरिकल प्रब्लम सकेर होइन, त्यहाँदेखि पश्चात चाहिँ यो च्याप्टरसित रिलेटेड अनि 10 मार्क्सका प्रब्लमहरू एक दुईवटा सल्भ गर्न सिक्नेछौँ। एकदम ग्यारेन्टीका साथ बस्नुहोस् कि यो च्याप्टर तपाईँहरूले कन्फर्म मिलाउनुहुन्छ। आजको कुराहरूलाई फेरि एकचोटि तपाईँहरूले प्र्याक्टिस पनि गर्नुहोस्। त्यहाँभन्दा पछाडि हामीहरू लिभरेजसित रिलेटेड लिभरेज च्याप्टरबाट पनि सोधिएका फाइनल एक्जाममा सोधिएका प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यो पनि हामीहरूको फाइनल एक्जामका लागि इम्पोर्टेन्ट च्याप्टर हो ल, 10 मार्क्स आउँछ त्यहाँबाट पनि होइन। त्यही भएर अर्को अर्को क्लासमा हामीहरू त्योसित रिलेटेड प्रब्लमहरूलाई पनि सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् र तपाईँहरू निरन्तर प्रतिक्रिया पनि दिँदै जानुहोस् क्या, कतिको तपाईँहरूलाई सहयोग पुग्दैछ हामीहरूको यो क्लासहरूले होइन। निरन्तर कमेन्टहरू पनि गर्दै जानुहोस्। त्यस्तो केही परिमार्जन गर्नुपर्ने भएमा अथवा बुझ्नका लागि अप्ठ्यारो भएमा तपाईँहरूले निरन्तर सल्लाह दिइराख्नुहोला भन्ने कामनाका साथ, निरन्तर सल्लाह दिनुहुन्छ भन्ने कामनाका साथ आजको क्लासलाई म यहीँ अन्तिम गर्ने अनुमति चाहन्छु। धन्यवाद।
म तपाईँलाई अनुमति।